परदेशबाट पठायो खबर, मुटुको माया मायाको चिनो, मेरो माया मनको र। Sometimes they used to be my teacher के स्कुलमा, उदय सोताङ, मनिला सोताङ होइन।
हजुर। ए हजुरको टिचर?
म क्लास 6मा थिएँ होइन, त्यति बेला उहाँ स्कुलमा म्युजिक पढाउनुहुन्थ्यो, हामीलाई भोकल सिकाउनुहुन्थ्यो होइन।
ए ए अँ
अब घरमा त एकदम म्युजिकल इन्भाइरोमेन्ट हुन्थ्यो, सबैजना आएर आफ्नो आफ्नो सृजना सुनाउने, ओम विक्रम विष्ट अङ्कलहरू आउनुहुन्थ्यो, अनि दिप अङ्कलहरू जहिले पनि ग्यादरिङ भइराख्ने, सुकमी दिदीहरू सबैजना घरमै, उसले उसको सृजना सुनाउने, उसले उसको सृजना सुनाउने। अनि त्यो सृजनाहरू सुन्दै सुन्दै म 2 वर्ष 3 वर्षदेखि म यसरी ब्रटअप भएको मान्छे, म चाहिँ यो कमर्सियल यो भाइरल म्युजिकमा चाहिँ म आफूले आफूलाई एडजस्ट गर्नै सकिनँ क्या।
अँ
मेरो बहिनी म 2017मा अमेरिका जाँदाखेरि उसको डेथ भएको थियो।
ए
त्यो टाइम वाज भेरी हार्ड होइन। तर मेरो बहिनीको, अनि मेरो फर्स्ट बेबी चाहिँ मेरो छोरा सेकेन्ड सन हो, मेरो छोरी चाहिँ फर्स्ट बेबी गर्ल थियो, ऊ चाहिँ 1 वर्षमा उसको बर्थडेकै टाइममा ऊ बितेको थियो।
बहिनीको? ए हजुर।
यही आजको दिनमा, आज उसको तिथि हो। बालेन शाह अनि हर्क साम्पाङज्यू होइन, कुलमान घिसिङ, उहाँले जति ल्याउनु भयो नि, उहाँहरू जस्तो हो भने चाहिँ भोटिङ राइट्स हामी पनि लाइक we need, किनभने हाम्रो देशको लागि यस्तो पोजिटिभ मान्छेहरू चाहिन्छ कि देश राम्रो बनाउने मान्छेहरू चाहिन्छ।
अँ हजुर।
त्यो पुरानो पुरानो नेताहरू जसले केही पनि गरेन यत्रो वर्षसम्म होइन, अब त्यो त्यस्तै खालको हो भने चाहिँ हामी पनि अलिकति, तर if we have good leaders होइन who can change our system भने चाहिँ अफकोर्स त्यो भोटिङ राइट भएको राम्रो हो। मैले जानिन कि कसो प्रीति गाँस्न माया साँच्न, उसलाई धेरै धेरै माया गर्न। बाबाको चाहिँ फ्यामिली यहाँ कोही पनि हुनुहुन्न, सानैमा स्ट्रगल गर्न यता आउनु भएको, अनि मम्मीसँग भेट भयो।
हजुर। हो।
अनि हाम्रो मम्मी र बाबाको बिहा हुँदाखेरि मेरो मामाहरू एकदम 10-11 वर्ष मात्रै एज डिफ्रेन्स के हामीभन्दा, अनि त्यति बेला उहाँहरू पनि सानै हुनुहुन्थ्यो। अनि मामाहरूको चाहिँ बिहा गरेपछि मात्रै हामी भिन्दै बसेको। अनि मेरो जन्म चाहिँ मखनटोलमै, सबै हामी त्यतै भएको भएर त्यतैको कल्चरमा इन्द्र जात्रा हेर्दै होइन, गाई जात्रा मनाउँदै, सबै घोडे जात्राहरू हेर्दै, त्यसरी मेरो चाहिँ ब्रटअप भयो क्या नेवारी कम्युनिटीमा।
दिदी नमस्ते अनि स्वागत छ हजुरलाई।
नमस्ते।
Thank you so much आइदिनु भयो।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँको मैले पोडकास्टिङहरू हेरेको थिएँ रिपिटेडली, मेरो बाबाको पनि हेरेको, हाम्रो राजेन्द्र खड्की सरको, अनि अरू थुप्रै हेरेको थिएँ।
हजुर। ए हजुर हजुर। ए हजुर।
राम्रो लाग्छ मलाई। धन्यवाद यहाँले मलाई इन्क्लुड गर्नुभयो यहाँको सोमा। Thank you.
हजुरलाई पनि धेरै धन्यवाद। र सुरुमा चाहिँ हजुरलाई यो चाहिँ मसाज ओइल हो होइन, शरीरको लागि यो जाइफल मसाज ओइल हो, एकपल्ट ट्राई गर्नुहोस् न है।
ए हजुर, thank you, thank you.
हजुर ओके। दिदी के छ अनि हालखबर है? अब यहाँको गीतहरू त अब हामीले कति धेरै सुनेको मनपर्ने गीतहरू, अब लाहुरे दाई होइन, लाहुरे दाईले परदेशबाट पठायो खबरदेखि लिएर ए साइला होइन, त्यो त्यस्तै अनि कसको आँखा लाग्यो बरे होइन, यो गीतहरू त यति हिट थिए त्यो समयमा होइन। यो गीतहरू मात्रै धेरै प्राय सुनिन्थ्यो हजुरले गाउनुभयो गीत।
हजुर
अनि फेरि एक्कासी हजुर गीतै नआएको जस्तो फिल भयो हामीलाई चाहिँ होइन। बाहिर विदेशमै बस्नुहुन्छ अमेरिकामा है, नेपाल आउनु भएको छ होइन, कति समय पछाडि नेपाल आउनुभयो?
हजुर हजुर। म एभ्री इयर आउँछु। लास्ट इयर आएको थिएँ म, झन्डै 14 महिना पछि होला।
हजुर हजुर
बट म 8 वर्ष भयो, अनि यता आउजाउ गरेको पनि 6-7 चोटि 8 चोटि नै भयो होला। वान्स अ इयर आउँछु म, किनभने मेरो यता पेरेन्ट्सहरू, मेरो हस्बेन्डको पेरेन्ट्सहरू पनि एकदम ओल्ड एज हुनुहुन्छ उहाँहरू पनि, अनि मेरो पेरेन्ट्सहरू पनि अब अलिकति इल हेल्थहरू छ उहाँहरूको पनि।
हजुर हजुर हजुर
त्यही कारणले गर्दाखेरि म चाहिँ वान्स अ इयर चाहिँ सकेसम्म 14-15 महिनामा चाहिँ आउँछु वान्स अ इयर।
आइरहनु भएको छ।
हजुर हजुर, एभ्री इयर आउँछु।
हजुर। अब अलिकति दर्शकलाई थोरै रिमाइन्ड गराऊँ के, रिमा गुरुङ होडा भनेर अलिकति ठ्याक्कै अब कतिले त बिर्सिनु पनि भयो होला हजुरलाई होइन, अब मानस पटलमा त होला तर झलस्स आउँछ नि त कहिलेकाहीँ यादहरू।
हजुर हजुर
सो एउटा त्यो हाम्रो लाहुरे दाइले भन्ने थोरै गुनगुनाइदिनु भयो भने अझ रमाइलो होला कि जस्तो लाग्यो।
हजुर। लाहुरे परदेशबाट पठायो खबर, मुटुको माया मायाको चिनो, मेरो माया मनको रहर हो, मेरो माया मनको रहर, लाहुरे दाईले परदेशबाट पठायो खबर हो। Thank you.
Wow, कस्तो मजा लाग्यो। तपाईँसँग भेट हुन्छ होला भनेर त खासै कल्पना पनि गर्न सकेको थिइनँ कि। मैले प्रकाश सरसँग चाहिँ कुरा गरेको थिएँ, तर पनि अब यस्तो अवसर जुर्ला भन्ने चाहिँ मैले सोचेको थिइनँ।
हजुर
तर आज एकदम ग्रेटफुल महसुस गरिरहेको छु यहाँसँग भेट हुन पाउँदा।
हजुर। म मेरो लागि पनि एकदम अनएक्सपेक्टेड भयो बहिनीसँगको मेरो बसाइ, किनभने मलाई तारा प्रकाश भाइले, उहाँसँग रिसेन्टली मैले काम गर्ने मौका पाएँ।
हजुर।
उहाँको सृजना धेरै सुन्थेँ म, एकदम मिठो लाग्थ्यो, उहाँको आफ्नो सिङ्गिङ पनि एकदम राम्रो लाग्थ्यो। अन्त तर this time चाहिँ fortunately I was very very fortunate, मैले चाहिँ उहाँको कम्पोजिसनमा गीत गाउने हाम्रो ताप्लेजुङ मिडिया हाउसले चाहिँ जुराइदिनु भयो क्या, उहाँहरूले जुराइदिनु भयो भरे चाहिँ उहाँको कम्पोजिसन रहेछ। अनि चाँडै नै अब त्यो रिलिज हुँदैछ, डुएट हो, राजेश पायल राईज्यू र मैले गाएको, हामी समकालीन हौँ, सँगै स्टार्ट गरेको।
ए हजुर।
र उहाँले चाहिँ भन्नुभयो, मैले अस्तिको रफ रेकर्डिङ सुनौँ न कस्तो भएछ गीत भनेर माग्दाखेरि चाहिँ, अनि दिदी हजुरलाई सम्पदा बहिनीले खोजिरहनु भएको छ भनेर भन्दा यसो हेरेँ मेसेज रिक्वेस्टमा पनि रहेछ। अनि त्यो जुरी फेरि हिजो राति मात्रै यति छिटो फाइनल भयो कि फेरि म आएको पनि अब 5 विक्स जस्तो भइसक्यो।
हजुर।
अनि म सन्डे फर्किँदैछु, तर अब 2 दिनको टाइममा पनि यस्तो रसमा हजुरसँग भेट हुन्छ भने एउटा रमाइलो भेटघाट भयो।
हजुर हजुर
Thank you so much.
हजुर। 8 वर्ष चाहिँ भयो हजुर नेपालदेखि उता जानुभयो होइन?
हजुर हजुर।
खास अब किन विशेष जानै पर्ने विदेश, त्यसो बाध्यता अथवा के थियो दिदी?
होइन, त्यस्तो बाध्यता केही पनि थिएन, कुनै प्लानिङ बिना नै साथीहरूले पुस गर्दा गर्दा एप्लाई गरेँ। अनि एप्लाई गर्ने बित्तिकै मैले सोचेको थिएँ 3-4 वर्ष जस्तो लाग्छ होला, किनभने हरेक त्यो बाहिर जाने फरेन प्रोसेसहरू त एकदम लेन्थी टाइम हुन्छ नि त।
हजुर।
अनि मैले त्यही लाइक एकदम कमनली त्यही एक्सपेक्ट गरेँ कि like okay I have to wait for 4-5 years जस्तो लागेको थियो। भरे 3 महिनामा यति छिटो आयो कि ग्रिन कार्ड घरैमा आयो कि सो के गर्ने के गर्ने, अब जानै पर्छ भन्ने बाध्यता पनि थिएन, तर आइहाल्यो।
ए हो है?
अनि सबैले चाहिँ साथीहरूले के भने एटलिस्ट बच्चाहरूको एजुकेसन त फ्री हुन्छ, you don't have to pay for the education, उता त एजुकेसन फ्री हुन्छ नि त, अनि यहाँ त एकदम एक्सपेन्सिभ छ एजुकेसन, अनि what आफ्टर एजुकेसन भन्ने कुरा त्यो पनि सर्टेन छैन क्या नेपालमा चाहिँ नि।
हो हो हो, त्यो चाहिँ।
अनि त्यो कारणले गर्दा ओके let's see America भन्ने ठाउँ पनि कस्तो रहेछ भनेर अनि त्यसरी चाहिँ म गएको हो। तर एकदम निड भएर अर जानै पर्छ भनेर अर एकदम यहाँबाट विरक्त भएर त्यस्तो चाहिँ कुनै रिजन थिएन।
रिजन थिएन।
थिएन, जस्ट गएँ। मेरो इच्छा चाहिँ के, म चाहिँ अब संसार घुमेको प्रोग्रामहरू गर्दाखेरि टुरमा होइन, म्युजिकल टुरमा, तर अब वान्स ग्रिन कार्ड आइहाल्यो अनि त्यसपछि मैले सोचेँ like okay let's go with family, family पनि लिएर जाउँ।
हजुर।
मेरो छोरालाई जहिले पनि म चाहिँ वर्ल्ड टुर गर्दाखेरि मेरो हस्बेन्ड, मेरो छोरा, फ्यामिलीलाई मिस गर्ने कि एकदमै, okay this time let's travel together भन्ने खालको कन्सेप्ट पनि भयो अनि गएँ, ठिकै छ।
अहिले ठिकै छ।
हजुर, म डेनभर कोलोराडो।
अमेरिका कुन ठाउँ बस्नुहुन्छ? हजुर।
हजुर,
नेपालीहरू पनि टन्नै होला त्यतातिर?
नेपालीहरू हुनुहुन्छ, थुप्रो हुनुहुन्छ, हामी आर्टिस्टहरू पनि छौँ उता। हाम्रो सन्तोष लामाजी हुनुहुन्छ, शशि रावलजी हुनुहुन्छ, दिपेश किशोर भट्टराई हुनुहुन्छ होइन, अनि हाम्रो भरत सिटौलाजी हुनुहुन्छ, हामीहरू सँगै सँगै छौँ।
ए त्यो समयको धेरैजना उता हुनुहुन्छ भनौँ न।
हजुर, ती ठोकियो क्या सबैजना। हजुर
अहिले पहिलाभन्दा, पहिला र अहिलेको चाहिँ जो समयलाई कम्पेयर गर्दाखेरि चाहिँ म्याक्सिमम् चाहिँ पहिलाको आर्टिस्टहरू अलिक बढी विदेश पलायन हुनुभयो है, कि कस्तो लाग्छ यहाँलाई?
हजुर। होइन, त्यो पलायन हुने कार्यक्रम चलिरहेको छ होइन, अब पहिला पनि जानुहुन्थ्यो, अब अनि अहिले त झन् प्रोग्रामको उमा गइरहनु भएको हुन्छ, कति उतै बसेर पिआरहरू अप्लाई गर्नुभएको हुन्छ, के के हुन्छ होइन।
अँ अँ अँ।
तर खै मलाई त्यस्तो चाहिँ थाहा भएन कतिको ऊ छ भनेर।
हजुर। तपाईँले अहिले फिल गरेको चाहिँ म्युजिक फिल्डमा चाहिँ पहिलाको र अहिलेको कम्पेयर गर्दाखेरि चाहिँ अहिले चाहिँ अझै इजी, अझ धेरै राम्रो होला नि त पहिलाको तुलनामा त।
हजुर, के को लागि?
जस्तो कुनै पनि अब आर्थिक हिसाबले पनि होइन, त्यो हिसाबले पनि अब अहिले त धेरैजनाले राम्रै कमाइ गर्नुहुन्छ जस्तो लाग्छ कि पहिला पनि त्यस्तै थियो?
हजुर, म्युजिक फिल्डमा
पहिला अहिले जस्तो कन्सर्टहरू पनि एकदम धेरै हुन्छ होइन?
अहिले आर्टिस्टहरू पनि धेरै भए र बाहिर बाहिर विदेशमा बस्ने नेप्लिज पपुलेसनहरू पनि धेरै हुनुभयो र उहाँहरूले पनि आफ्नो अब कल्चरल फेस्टिभलहरूमा प्रोग्रामहरू थुप्रो गर्नुहुन्थ्यो।
हजुर।
अनि हाम्रो पालामा चाहिँ अब भन्दा पाला नभनौँ, लाइक हामी स्टार्ट गर्दाखेरि चाहिँ प्रोग्रामहरू हुन्थ्यो बाहिर, तर फेस्टिभल त्यति बेला पनि लोसारहरूमा भयो, न्यु इयरमा भयो, हुन्थ्यो, तर एज अ ग्रुप ब्यान्डमा हुन्थ्यो होइन। अनि हामीहरू अब नयाँ आर्टिस्ट थियो होला, सबैजना 40-45 जनाको ट्रिप टोली हुन्थ्यो, त्यसरी प्रोग्राम गर्थ्यो।
हजुर।
अब वेराज अब त कम्प्युटर यो टेक्नोलोजी यति धेरै विकसित भइसक्यो नि त, अब ह्यान्डमा तपाईँको पहिला पहिला अब आफ्नो गीतहरू सुन्नुको लागि तपाईँलाई टिभीमा रेडियोमा कुर्नुपर्ने, टिभीमा कुर्नुपर्ने, अब अहिले त it's on your phone कि।
हो हो। अँ।
अनि it's been so easy मान्छेलाई आर्टिस्ट सेलेक्ट गर्न पनि धेरै, आर्टिस्टहरू पनि धेरै। अनि अब आर्टिस्टहरूलाई पनि यति धेरै सजिलो भएको छ कि you can start recording from your home कि। त्यति बेला हाम्रो पालामा we had to go to Radio Nepal, त्यहाँ भोइस टेस्ट दिनु पर्थ्यो, भोइस टेस्ट दिएर सबैजनाको अगाडि बसेर कम्पिटिसनमा जित्नु पर्थ्यो। अनि तपाईँ अपग्रेड अपग्रेड हुँदै जानुहुन्थ्यो होइन। अनि सबै आर्टिस्टहरूसँग पनि लाइक म्युजिसियनहरूसँग चिनापर्ची हुन्थ्यो। त्यो जमाना थियो कि लाइक ग्रुपमा बसेर अनि सङ्गीतकारले बोलाएर गीतकार अगाडि बसेर त्यसरी अब हामीहरू गर्ने रेकर्डिङ गर्थ्यौँ। अब अहिले त it's totally different कि अब अहिले त वान म्यान आर्मी जस्तो अब कति त घरैमा पनि गर्नुहुन्छ, होम स्टुडियोमा पनि होइन, कतिले एआईको सहारा लिएर पनि गर्नुहुन्छ।
अँ।
त्यो भनेको अब टेक्निकल एडभान्समेन्टहरू हो। तर अब आर्थिक हिसाबले भन्यो भने हामी चाहिँ लाइक मेरो लागि चाहिँ सङ्गीत यो भनेको चाहिँ मेरो पेसाभन्दा पनि म चाहिँ अब मेरो साधना होइन, साधना जस्तो ठान्छु म। पहिलादेखि त्यस्तै थियो, त्यही घरको वातावरणमा त्यसरी नै हुर्केँ म। लाइक अब आयो ठिक छ, नपुगेको पनि थिएन, भगवान्ले पुऱ्याइ पनि रहनु भएको थियो र आफ्नो प्र्याक्टिसहरू पनि गरिरहेको थिएँ, अझै प्रगतिहरू पनि गर्दै थिएँ, स्टिल गर्दैछु।
अँ।
तर अब अहिले चाहिँ एकदमै लाइक टु मच कमर्सियल भइसकेको छ। मान्छे चाहिँ लाइक डिमान्डिङ, मान्छे चाहिँ यो यति यस्तो बिना म गर्दिनँ भन्ने खालको टर्म्स एन्ड कन्डिसन्समा काम गर्ने सबै त्यस्तो भइसकेको छ। र अर्को कुरा चाहिँ अब यो रोयल्टीहरूको पनि यो युट्युब स्पोटिफाईदेखि लिएर तपाईँको इभन रिल्सहरू भयो, फेसबुक के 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 छ क्या अहिले, त्यसबाट पनि इन्कम गर्छ अरे मान्छेले भनेर भन्नुहुन्छ।
हजुर हजुर। हजुर।
सो लाइक या अब यो चाहिँ अब अरूको लागि एकदम मेहनत गर्नुभन्दा पनि अब पब्लिसिटीको लागि हुन्छ नि, लाइक फर सर्ट टर्म पब्लिसिटीको लागि मान्छे लागि परेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ कति कुरा क्रिएटिभिटीहरू चाहिँ खस्किँदै गएको कि जति अब पहिलाको सृजनाहरू अहिलेसम्म पनि लङ लास्टिङ फर एभर छ। हामी इभन सिक्नुको लागि पनि उहाँहरूको गीतहरू गाउँछौँ कि होइन। अनि अब अहिले कुनै गीतहरू यसरी गाउँ सिकौँ भन्ने खालको गीतहरू एकदम न्यून छ। नयाँ मान्छेहरूलाई अब के कस्तो प्रस्तुत गर्ने त, कस्तो खालको गीत गाउने त, कसरी चाहिँ मेरो भोइस ब्यालेन्स गर्ने, भोइस अपग्रेड कसरी गर्ने त भनेर अब त्यो खालको लिरिक्स पनि भेट्न गाह्रो हुन्छ, कम्पोजिसन पनि भेट्न गाह्रो हुन्छ। अनि सिङ्गरहरू पनि अब राम्रो पनि हुनुहुन्छ, it doesn't mean like सबै नराम्रो भन्न खोजेको होइन। त्यो भिडमा पनि राम्रो चिज भनेको राम्रै स्तरीय भएर बस्छ, अनि नराम्रो कुरा त्यो टाइमले सबै फिल्टर गरेर लान्छ।
अँ अँ।
यस्तो छ हजुर, भास्ट छ एकदमै।
अँ है। अहिले त फेरि अहिले त कस्तो भाइरलको जमाना आयो होइन दिदी?
हजुर हजुर।
भाइरल भन्यो होइन, मजाले गीतहरू भाइरल हुन्छ, चलिरहेको हुन्छ। फेरि पहिलाको जस्तो चाहिँ त्यो फरेभर चाहिँ नरहने हो कि होइन?
हजुर, भाइरल भनेको अब यो तपाईँको सर्ट टर्मको लागि हुन्छ। अब अहिले चल्छ, हिट हुन्छ, 3-4 महिना एकदम फोन प्रत्येक फोनमा हुन्छ, प्रत्येक उसमा हुन्छ, प्रत्येक सेयरमा, फेसबुकको रिलहरूमा जहाँ पनि सेयर गरिरहनु भएको हुन्छ। अनि त्यसपछि फेरि सपसुप्प हराउँछ त्यो गीत, कहाँ गयो, कता गयो, त्यो आर्टिस्ट कता गयो, कता छ भन्ने खालको त्यो खोज्नुपर्ने सिचुएसन हुन्छ कि।
अँ। हजुर।
र पहिलाको आर्टिस्टहरू त स्टिल हुनुहुन्छ। अब मेरो तपाईँ कुरा गर्नुहुन्छ भने अब म यो लाइक सिङ्गिङ उसमा भएको 3 डिकेड्स, 3 दशक भइसक्यो होइन, but still I am somewhere के।
हजुर। अँ।
I don't say like म एकदम भाइरली, म एकदम हिट हाइभमा छु भन्दिनँ, but I am still not forgotten. अनि त्यही काम गर्दैछु, मेहनत गर्दैछु, कुनै न कुनै दिन अब मेरो सृजनाहरू मान्छेको उसमा पुग्छ होला, तर मैले चाहिँ प्रयास गर्न छोड्नुहुन्न भन्ने खालको मेरो कन्सेप्ट छ, गर्दैछु।
अँ, अँ। अहिले पनि गरिरहनु भएको छ स्टिल, त्यस्तो टाढिनु त भएको छैन है।
हजुर हजुर हजुर, छैन।
अब विदेशको दिनचर्या चाहिँ नेपालको भन्दा अझ टफ हुन्छ भन्छ है। अब हामी त गएर त्यसरी व्यतीत जीवन बाँचेको छैन। अब कतिले भन्छ ए नेपालमा त बसी बसी खाना पुग्छ नि, विदेशमा चाहिँ कामै तपाईँले केही घन्टा काम गरेन भने त खाना पनि गाह्रो हुन्छ नि भनेर भन्छन् कि कतिपयले।
हजुर।
तपाईँहरू भोगेर बस्नु भएको छ, कस्तो हुँदो रहेछ नेपालको तुलनामा चाहिँ?
नेपालमा तपाईँलाई अब क्यास चाहिन्छ फर्स्टमा। Those who have cash, they can live lavish life.
हजुर।
तर अब उतातिर मान्छेहरूले चाहिँ अब ठाउँ एडभान्स्ड हो, तर त्यो अनुसारले चाहिँ अब तपाईँलाई सबै क्रेडिट लाइफ हुन्छ उतातिर, होइन?
अँ।
सबै चिज पहिला दिन्छ तपाईँलाई। Phone you get for free, car you get for free, house you get for free. तर त्यसको लागि चाहिँ now you have to work for 30 more years or like हुन्छ नि, तपाईँ यति 5 इयर्ससम्म गाडीको पे अफ गर्नुपर्ने, फोनको 2 इयर्ससम्म पे अफ गर्नुपर्ने।
अँ।
So you have to work, work, work and pay, but everything, all the advancement you get in free फर्स्टमा कि।
उम्, उम्, उम्,
सो त्यसले गर्दा तपाईँलाई चाहिँ एकदम दिनका दिन रन गराइरहेको हुन्छ। You don't have time to look left, right, back हुन्छ नि, त्यो हुँदै हुँदैन।
अँ, अँ, हुँदैन है।
दिन स्टार्ट भएपछि तपाईँ बिहान जुरुक्क उठ्यो, काममा गयो, अनि बेलुकी आयो, थाकेर आयो, अनि अलिअलि डिनर खायो, अनि सुत्यो। सो दिन, हप्ता, महिना बितेको थाहा हुँदैन। त्यहाँ चाहिँ अब लाइफ नै हुँदैन क्या, just work and sleep, work and sleep, त्यति मात्रै हुन्छ। अब आफ्नो गाउँठाउँ भनेको आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो परिवारले गर्दा, आफ्नो साथीभाइले गर्दा एकदमै इम्पोर्टेन्ट हुन्छ। र यहाँ जति पनि मान्छेहरू चाहिँ अब हुन्छ यहाँनिर अब रेस्टुरेन्टहरूमा अब एकदम इन्जोय, फन लाइक भइरहेको हुन्छ।
उम्,
अब बाहिरतिर, अमेरिकातिर, उता भनौँ न, जहाँ पनि एकदम ओहो एकदम ल्याभिस लाइफ हुन्छ अरे भन्छ। तर अब एक त त्यो खाना पनि मिल्दैन, कल्चरल होइन, उसले गर्दा स्पाइसेसको डिफ्रेन्सले गर्दाखेरि एक त खाना मिलिरहेको हुँदैन।
उम्,
अनि त्यहाँ रेस्टुरेन्टहरू गएर तपाईँले अब यहाँ जस्तो टेस्टहरू, लोकल टेस्टहरू केही पनि पाउँदैन।
उम्।
अनि so instead like you have to cook every time at home and eat, होइन? अनि त्यसले गर्दाखेरि पनि अलिकति ओहो यहाँको मान्छेहरूलाई हेर्दा उताभन्दा चाहिँ उता मान्छेहरू एकदम मेहनत गरिरहेको, दुःख गरिरहेको हुन्छ, तर यताको मान्छेहरू चाहिँ एकदमै रमाइलो गरिरहेको हुन्छ कि पुगी पनि रहेको छ मान्छेलाई। वेरज भन्छ यहाँनिर अब मान्छेहरूले काम छैन, एकदम अनिश्चित छ, अब पोलिटिकल ऊहरू राम्रो छैन भनेर भनिरहेको छ।
अँ, उम्।
तर यहाँको मान्छेहरू बाहिरभन्दा एकदम ल्याभिस लाइफ बिताइरहनु भएको छ। I don't know how, त्यो चाहिँ मेबी लाइक ल्यान्डलक भएर हो कि ठाउँ, होइन, जस्तो लाग्छ।
अँ। भनेपछि उताको डिफिकल्ट नै छ। हुन चाहिँ सबै कुरा क्रेडिटमा मिलिहाल्यो सुरुमै, तर त्यसको लागि पे गर्नको लागि चाहिँ काम त मजाले गर्नु पर्यो होइन।
हजुर।
कस्तो लाग्छ दिदी विदेशको बसाइ हो होइन?
हजुर।
हुन त आउनु हुँदो रहेछ, वर्ष वर्ष दिनमा आउने प्रयास पनि हुँदो रहेछ। यहाँको फ्यामिली अब आमा बुवा यतै हुनुहुन्छ होइन, उता पनि एउटा फ्यामिली त छ, तथापि पनि अलिकति जन्मभूमिको याद कतिको आउँदो रहेछ, कस्तो घरिघरि त्यो अलिकति मनमा त्यो चिन्ता अथवा चिन्ताभन्दा पनि त्यो आफ्नो देश फर्काउँ है, आफ्नो आमा बाउ नजिक बस्नु पाए पनि हुन्थ्यो भने त्यस्तो कुराहरू चाहिँ आउँछ कि आउँदैन रहेछ?
सधैँ आउँछ। त्यही भएर म वान्स इयर आइरहेको, अब झन् 8 वर्ष जस्तो भयो बाहिर गएको, बट प्रत्येक वर्ष म आइरहेको हुन्छु, होइन?
आउँछ। ए, उम्,
अनि त्यही कारणले गर्दा भने नि मैले, अब त्यहाँ फुड मिसिङ हुन्छ, कल्चर मिस हुन्छ, अब साथीभाइहरू हुन्छन्, तर यदि सबैजना बिजी हुन्छ कि you don't even have like भोलि तपाईँलाई केही गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने पनि साथीहरू आफ्नो काममा जानुपर्ने हुन्छ कि they can run to you and help you, त्यस्तो सिचुएसन हुन्छ।
उम्, अँ, उम्,
एटलिस्ट यहाँ त तपाईँको साथीभाइहरू दौडेर आएर तपाईँलाई हेल्प गर्नु सक्छ, अलवेज स्ट्यान्ड बाई हुन्छ, होइन, केही परेको खण्डमा।
अँ, हो हो।
अनि अब परिवार हुन्छ, आफ्नो परिवारको सपोर्ट हुन्छ। त्यो कुरा चाहिँ उता खट्किन्छ, लाइक इन्डिभिजुअल हुन्छ आफै। हुन त फ्यामिली हुनेहरू पनि हुनुहुन्छ उतातिर, ठुलो ठुलो फ्यामिली हुनेहरू, उहाँहरूको लागि कस्तो छ थाहा छैन। तर पर्सनली मेरो लागि चाहिँ म, मेरो हस्बेन्ड र मेरो छोरा मात्रै। अनि हामीलाई चाहिँ जहिले पनि अब त्यो एकदमै लोन्ली फिल हुने, अनि घरै मात्रै सम्झिने, अनि यहाँ जोइन्ट फ्यामिलीमा बसिरहेको, अनि हामीलाई चाहिँ क्राउडहरू मनपर्ने, होइन?
अँ, उम्,
अनि अब त्यस्तो त्यस्तो कुराहरू, अनि आफ्नो कल्चर मिस हुने, आफ्नो सबभन्दा खानाहरू मिस हुने। खाना जति नै मिठो बनाउँछु घरमा भने पनि त्यो टेस्टै आउँदैन कि त्यहाँको पानीले गर्दा हो, केले गर्दाखेरि हो।
उम्, उम्,
सो हरेक कुराले चाहिँ यता बोलाइरहेको हुन्छ, यतै आउँ जस्तो लाग्छ सबै कुरा। बट अब छोरा पढिरहेछ, बाबु पढिरहेछ, उसको एजुकेसन सकाउनु पनि पऱ्यो, होइन? उसको एजुकेसनको लागि नै गएको भनेपछि त्यो कुराले के के कुराहरूले रोकिरहेको हुन्छ।
हजुर। अँ, उम्।
हजुर।
बालबच्चाको केसमा चाहिँ कतिले त आफ्नो भाषा पनि बोल्न अब अलिकति गाह्रो हुन्छ त्यो इन्भाइरोमेन्टमा बसिसके पछाडि होइन, के छ बाबुको चाहिँ अवस्था चाहिँ?
मेरो बाबु, you won't even believe होइन, मेरो बाबु यस्तो हुन त अब ठुलो भएर गएको हो, 8 ग्रेड सकेर नाइन्थमा जोइन गरेको।
ए
सो उसलाई पनि एकदमै आफ्नो कल्चरको माया, अनि आफ्नो कलेजमा पनि ऊ चाहिँ स्टुडेन्ट युनियनमा थियो होइन।
ए हजुर।
अनि उसले पनि त्यहाँ पनि अब नेप्लिज कल्चर प्रोग्रामहरू गर्ने, आर्टिस्टहरू बोलाउने, इन्भाइट गर्ने उनीहरूको कलेजको प्रोग्राममा। अनि ऊ आफै कोरियोग्राफीहरू गर्ने, ऊ आफै ड्रम्स पनि बजाउँछ, डान्स एकदम राम्रो डान्स गर्छ मेरो छोराले। अनि अब त्यो इन्द्र जात्राको फेस्टहरूको पनि के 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 सबै सिकेर पनि उसले गर्ने क्या, त्यहाँनिर पर्फर्म गर्ने त्यो खालको छ ऊ चाहिँ।
ए ए ओके।
टिपिकली अब भाषा त नेपाली नै बोल्छ उसले, र धेरैलाई सिकाउनु पनि सिकाउँछ, उसको साथीहरूलाई पनि एज आफ्नो टिम बनाएर चाहिँ आफ्नो कल्चर उसले इन्ट्रोड्युस पनि गरिरहेको हुन्छ कि। So yeah, he's a good child. हजुर।
जसो ऊ एट पढ्दा पढ्दै गएको भनौँ न होइन, त्यो हिसाबले चाहिँ उसलाई छ त्यो, नत्र उता जन्मियो भने चाहिँ अलिकति गाह्रो हुन्छ भन्छ कि बच्चाहरूले भाषा सिक्नको लागि।
हजुर, नाइनमा जोइन गरेको। हजुर। हजुर। हजुर, त्यो चाहिँ हो। अब उता पेरेन्ट्सहरूले छोड्दै जान्छ नि त, गाह्रो छ, भ्याउँदैन भनेर नगरेपछि।
अँ, अँ,
अनि अब अहिले त होइन, कतिलाई चाहिँ अब आफ्नो कल्चरहरू उतातिर पनि अब स्प्रेड गरिसक्नु भयो, बट स्टिल कति चाहिँ मान्छेहरू अब कामले गर्दा, कामको व्यस्तताले गर्दाखेरि आफ्नो इथनिक रिचुअल्सहरू गर्न पाएको हुँदैन।
अँ, अँ, उम्, हजुर।
त्यो कारण फेरि स्कुलमा अब कम्युनिकेसन, टिचरहरूसँग कम्युनिकेसन गर्नुपर्ने हुन्छ, कम्युनिकेट, अनि प्लस आफ्नो अब को भनौँ न स्टुडेन्ट्सहरू सबैजना अब उतैको ल्याङ्ग्वेज इङ्ग्लिस बोलिरहेपछि त्यसरी नै कम्युनिकेट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब धेरै प्र्याक्टिसमा इङ्ग्लिस हुने भएर कति नेपालीलाई कम प्रायोरिटी दिनुहुन्छ। तर अब आफ्नो घरमा पनि सबै सधैँ नेपाली बोल्ने भयो भने चाहिँ त्यो कुराको प्रब्लम पनि नहोला। बट जो चाहिँ उतै जन्मिनु भएको छ उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ, क ख ग घ पनि।
उम्, उम्,
हुन त अब अहिले त त्यस्तो नेपाली क्लासेसहरू पनि, नेपाली क ख ग घ पढाउने होइन, अक्षरहरू पढाउने त्यस्तो क्लासहरू पनि नेप्लिज कम्युनिटीहरूले स्टार्ट गर्नुभएको छ। होपफुली राम्रै हुन्छ होला भविष्यमा।
उम्। हामी नेपालीहरू चाहिँ काम गर्नु लजाउँछौँ भन्छ कि, यहाँनिर केही नगर्ने, विदेशमा गएर चाहिँ मजाले काम गर्छ जे पनि, तर यहाँ चाहिँ एकदमै लजाउँछ भनेर भन्छ कि।
हजुर।
त्यस्तो कुराहरू फिल गर्नुहुन्छ तपाईँ, देख्नु भएको छ?
पर्सन टु पर्सन रेस्पेक्ट हुनुपर्छ।
उम्,
तपाईँ यहाँ बसेर पनि कि अफिसियल काम गर्नुहोस् अर इदर तपाईँ बाहिर स्विपिङको, बाहिर क्लिनिङको काम गर्नुहोस्, एक अर्कालाई सबैजना आफ्नो त्यो पेसा हो, काम हो होइन, र कामप्रति र मान्छे इन्डिभिजुअलप्रति एक अर्काप्रति एकदमै रेस्पेक्टफुल इन्भाइरोमेन्ट हुन्छ त्यतातिर होइन। त्यो कारण अनि लिबरल पेमेन्ट हुन्छ क्या तपाईँको होइन।
उम्,
So that makes no difference. यहाँ तपाईँको एकदम पे अब अफिस अनुसार टेबलमा बस्नेहरूको हायर पे, तल तल लोवर, जति लोवर भयो कम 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 पे हुन्छ।
अँ, हो। उम्,
त्यहाँ चाहिँ ठ्याक्कै उल्टा हुन्छ क्या। तपाईँको अफिस जब, टेबल जब छ भने तपाईँको जति फिजिकल वर्क बढी भयो त्यति तपाईँको पे हाई हुन्छ क्या।
उम्, उम्,
अनि त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो ब्यालेन्स गरेर राखेको छ बाहिरतिर। सो सबैले आफूभन्दा अब सिनियर, आफूभन्दा एकदम रेप्युटेड मान्छेहरूले पनि सबैले जे पनि काम गरिरहेपछि त्यो इन्भाइरोमेन्टै त्यस्तो भइदिन्छ कि अब you have to work with all the people होइन, अब अफ the world. अब नेपाली मात्रै नभएर तपाईँ अब रसियनहरू पनि काम गराउनु भएको हुन्छ, अब एसियनहरू पनि हुन्छ, युरोपियनहरू पनि हुन्छ, अमेरिकनहरू पनि हुन्छ होइन, अफ्रिकन्सहरू, सबैजना सबै देशको मान्छेहरूले सबै बराबर काम गरिरहनु भएपछि तपाईँलाई त्यो लाइक डिफ्रेन्स थाहा हुँदैन कि, डिफ्रेन्सै थाहा हुँदैन।
अँ, हो, हुँदैन हुँदैन। उम्,
सो त्यो इन्भाइरोमेन्ट चाहिँ अब यहाँ एडप्ट गर्न चाहिँ टाइम लाग्छ, तर बाहिर हो भने त्यस्तो मलाई चाहिँ लागेन है। किनभने म अब यहाँबाट पनि पढे लेखेको मान्छे, पढेर सकेको मान्छे होइन, गएको मान्छे। सो त्यता गएर पनि म I can do, I can adapt भन्ने खालको भित्रदेखि हुनुपर्छ। अब त्यो भएन भने फ्रस्ट्रेसन हुनेहरू पनि हुनुहुन्छ होला, but for me in my case मलाई त्यस्तो लागेन।
उम्,
कति कुरा नयाँ कुराहरू सिक्दै गएँ, त्यहाँनिर गर्दै गएँ, एडजस्ट गरिरहेको छु होइन।
उम्, हजुर।
So I'm okay.
त्यो नेपालमा त्यो कुराहरूको अलिकति अब के भन्छ त्यसको एउटा नियम नियम नभनौँ त्यसलाई, के भन्छ, संस्कृति बसाउन चाहिँ है। अब हजुरले भनेको जस्तो त्यता सबै कुरा बराबर हुन्छ होइन, पे पनि अब उनीहरूको स्यालेरी पनि त्यो टाइपको, तर यहाँ चाहिँ टेबलमा बस्ने चाहिँ अलिकति सम्मानित होइन, कुचो बढार्ने चाहिँ औ उसलाई चाहिँ नपत्याइदिने क्या।
हजुर।
त्यो संस्कारले गर्दाखेरि हामी नेपालीहरू चाहिँ त्यस्तो कामहरू गर्न लजाउँछ भनेर भन्छ क्या।
होइन, नेपालमा नि अब यति धेरै मान्छेहरू लिटरेट भइसक्नु भएको छ नि, पहिलाको कम्पेरिटिभली त धेरै मान्छेहरू लिटरेट हुनुभएको छ, बट स्टिल त्यो कुरा अब छुवाछुतको कुराहरू, अलिकति लोवर क्लासमा काम गर्ने, आफैले घरमा अब मेडहरू राख्यो भने मेडहरूमा अलिकति हेपेर बोल्ने हुन्छ नि, त्यस्तो हुन्छ।
हजुर हजुर।
अब उतातिर ओके, सपोज अब तपाईँ त्यति लिटरेट छैन, उता बेबीसिट गर्छु भन्नुभयो, बेबीसिट गर्नलाई मैले जति कमाएँ त्यति कम पैसा उहाँलाई उसलाई तिर्नुपर्छ कि बेबीसिटरलाई, किनभने लिबरल हुन्छ। सो बेबीसिटर अफोर्ड गर्न यति गाह्रो हुन्छ नि बाहिर, किन त भन्दाखेरि मैले काम गरेर पर आवरको पे उसले जति घन्टा काम गर्यो उसलाई पे गर्नुपर्ने हुन्छ होइन।
है अँ।
र अब यहाँ जस्तो घरको मेड, हाउसमेड भनेर त्यसरी ट्रिट गर्न त्यो राइटै छैन।
छैन।
Every individual has their own rights होइन, ओन रेस्पेक्ट, ओन डिग्निटी, र त्यो चाहिँ हामी सबैले मेन्टेन गर्नुपर्छ। नभए त त्यहाँ त माथिबाट नै त्यो के भन्छ ऊ लाग्छ, नियम लाग्छ क्या, लाइक ओ त्यो ऊ के भन्छ ऊ गर्नु हुँदैन, हेप्नु हुँदैन मान्छेलाई भन्ने खालको नि, त्यस्तोहरू त्यो नियमै छ, त्यो पढ्नु नै पर्छ क्या तपाईँले नि।
अँ।
एभ्री कामको पोलिसीमा चाहिँ, पोलिसी एन्ड प्रोसिजरमा चाहिँ पढ्नुपर्छ कि लाइक रेस्पेक्ट एभ्रीबडी भन्ने खालको त्यो चाहिँ।
रुल्स रेगुलेसन्स नै राम्रो हो त्यताको होइन, यहाँ चाहिँ फलो नभएको भनौँ न, कानुन छ तर के भन्छ त्यो लागु नभएको जस्तो कि हाम्रो नेपालमा चाहिँ।
हजुर हजुर हजुर।
हजुरलाई यो मम्मी बाबा होइन, अब प्रकाश सर ग्रेट पर्सन है, अब एकदमै राम्रो म्युजिसियन, लिरिसिस्ट।
हजुर।
बुबा आमालाई चाहिँ कसरी तपाईँले मान्छेहरूले आफ्नो तरिकाले भन्ने गर्छ, म कति पहिला सोध्छु कि मलाई धेरै जसो चाहिँ बुवा आमालाई नछुटाऊँ जस्तो लाग्छ कि, अनि त्यो भएर अलिकति हजुरले परिभाषित डिफाइन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
बाबाको सृजनाहरू माझ हुर्केको छोरी हो म होइन, म एउटा अर्को सृजना हुँ कि बाबाको, म त्यसरी परिभाषा गर्छु।
हजुर। हजुर।
त्यस कारणले गर्दा बाबाको सृजनाहरू जति पृथक छन्, जति एक्स्ट्रा अर्डिनेरी छन्, जति अब एकदमै भनौँ न स्तरीय छन्, त्यो सृजनाहरू बिच नै मैले उहाँकै सृजनाहरूबाट सिकेर पनि होला र मलाई पनि त्यो खालको छाप छ कि लाइक राम्रै सङ्गीतहरू प्रस्तुत गर्नुपर्छ, राम्रै सङ्गीतको लागि मेहनत गर्नुपर्छ। यो जुन भाइरल सिनेरियोहरू छ त्यसलाई चाहिँ होइन, no this is not for you भन्ने खालको मलाई चाहिँ त्यो कन्सेप्ट आउँछ कि। र मलाई अब कसैले बोलाउनुहुन्छ, ए होइन दिदी तपाईँ अब यस्तो कमर्सियल सङहरू पनि गाउनुपर्छ, अलिकति पेपी क्याची नम्बरहरू अनि हिट हुन्छ, सबैले सुन्ने खालको नाच्ने खालको गीतहरू गाउनुपर्छ भन्नुहुन्छ, अनि बोलाउनु पनि हुन्छ। मलाई यस्तो त्यो गीत सुनेपछि यस्तो अनइजी हुन्छ कि म गाउनै पर्फर्म गर्नै सक्दिनँ कि सक्दै सक्दिनँ। कति अब कम्पोजरहरूलाई त बिचमा गाउँदा गाउँदा फिल्ममा यति धेरै फिल्ममा नेपाली चलचित्रमा गीत गाएँ कि भर्खर गाउँदा थाल्दाखेरि यति 50-60वटा चलचित्रहरूमा गीत गाएँ। अनि त्यसपछि त यति कमर्सियल गीतहरू दिनुभयो कि, यति कमर्सियल गीत दिनुभयो कि मैले चाहिँ हात जोडेर नै माफी माग्नु पऱ्यो उहाँहरूसँग, प्लिज अब नेक्स्ट टाइमदेखि चाहिँ यस्तो गीतको लागि चाहिँ मलाई नबोलाउनुहोस् भनेर मैले रिक्वेस्ट गरेर ब्याकअप गरेँ हो कि मैले आफैले आफैलाई।
ए हजुर हजुर। अँ अँ
तपाईँको फर्स्ट क्वेसन गर्नुभएको थियो, तपाईँ आजकल बिचमा लाइक कति ग्याप भयो भनेर।
अँ
पहिला स्टार्ट गर्दा चाहिँ मैले बाबाले, म आफैलाई मलाई भन्नुहुन्थ्यो बाबाले, सबैजनासँग काम गर्नुपर्छ, सबैजनासँग एक्सपिरियन्स सेयर गर्नुपर्छ, सबैजनाको सृजना मा गीत गायो भने अर लाइक प्र्याक्टिस राम्रो हुन्छ, like you know what kind of music छ बजारमा भन्ने खालको नि, त्यसो भन्नु हुँदैन बाबाले भनेर मलाई जहिले पनि सम्झाइरहनु हुन्थ्यो कि सबैसँग काम गर्नुपर्छ, सबैको सृजनामा काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तिमी आफैलाई हो पलिस हुन्छ भोलि पर्सि भनेर।
अँ
अनि हो बाबाले भनेको एकदम 100% हो भनेर गीत गाएँ गाएँ गाउँदै गएँ गाउँदै गएँ, 60-70वटा चलचित्र भयो। त्यसपछि म आफैले आफैलाई आफ्नो भोइस यस्तो मोनोटोनस लाग्न थाल्यो कि एकचोटि त्यो टेलिभिजनमा त्यो भर्खर भर्खर टिभीमा त्यो प्रोमोहरू आउँदाखेरि, टेलिभिजनमा फिल्मको प्रोमोहरू आउँदाखेरि त म कान थुनेर भाग्थेँ कि आफ्नो भोइस सुनेर मलाई त्यस्तो इरिटेसन हुन्थ्यो एकदम, मेरो आफ्नो आवाज टिभीमा सुनेर आफैलाई लाज लाग्थ्यो कि, अनि म भागेर जान्थेँ।
अँ ओ अँ
कति गीतहरूले मलाई त्यो इम्बेरेसमेन्ट पनि बनाउँछ कि चलचित्रको फिल्महरूले, कति कति गीतहरू भने फेरि धेरै स्तरीय छन् होइन।
अँ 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 अँ
हुन त गीतहरू सबै अब राम्रो हुन्छ, त्यसमा सुन्ने मान्छेलाई कसलाई कुन गीत मनपर्छ, कसलाई कुन गीत मनपर्छ भनेर भन्नुहुन्छ। But for me As my dad's student, as my dad's kid होइन, उहाँको सृजनासँगै अब घरमा त एकदम म्युजिकल इन्भाइरोमेन्ट हुन्थ्यो, सबैजना आएर आफ्नो आफ्नो सृजना सुनाउने, ओम विक्रम विष्ट अङ्कलहरू आउनुहुन्थ्यो, अनि दिप अङ्कलहरू जहिले पनि ग्यादरिङ भइराख्ने, सुकमी दिदीहरू सबैजना घरमै, उसले उसको सृजना सुनाउने, उसले उसको सृजना सुनाउने। अनि त्यो सृजनाहरू सुन्दै सुन्दै म 2 वर्ष 3 वर्षदेखि म यसरी ब्रटअप भएको मान्छे, म चाहिँ यो कमर्सियल यो भाइरल म्युजिकमा चाहिँ म आफूले आफूलाई एडजस्ट गर्नै सकिनँ क्या। त्यही कारणले गर्दाखेरि कम्ती गाउँछु तर राम्रो गीतहरू नै गाउँ भन्ने खालको मेरो चाहिँ प्रयास हुन्छ जहिले पनि। अनि हो, म धेरै गाउँदिनँ, मान्छेहरूले कमै सुन्नुहुन्छ होला, तर दोज जसले मलाई फलो गर्नुहुन्छ, जसले मलाई माया गर्नुहुन्छ, जसले गर्दा म यहाँसम्म छु, आइरहेको छु, उहाँहरूको लागि चाहिँ राम्रै सृजना प्रस्तुत गरौँ, राम्रै सृजना अलिकति मेहनत गरौँ, अझै योभन्दा बेटर गाउँ भन्ने खालको चाहिँ मेरो कन्सेप्ट हुन्छ। त्यो कुरा चाहिँ मेरो बाबाले सिकाउनु भएको मलाई।
भनेपछि त्यो आफैले गाएको गीतप्रति पनि अलिकति लज्जित महसुस कहिलेकाहीँ गराउँथ्यो, त्यो के शब्दहरू हुन्थे कि कस्तो?
शब्दहरू पनि कम्पोजिसनहरू पनि एकदम फनी फनी। अब हुन त अब त्यो म I wouldn't से त्यो नराम्रो होइन, तर अब मुभीको सिनारियोको माग अनुसारको त्यसरी गीत बनिरहेको हुन्थ्यो।
माग अनुसार। अँ, अँ।
अनि त्यसको लागि त्यस्तै चिप वर्ड्सहरू अनि त्यस्तै चिपली गाउनु पर्ने। अनि मलाई चाहिँ कस्तो गाह्रो हुन्थ्यो भने त्यो स्टुडियो, इभन अहिले पनि तपाईँले मलाई सोध्नुहुन्छ भने त्यो कमर्सियल म्युजिक प्रोग्रामहरू कन्सर्टहरू भइरहेको हुन्छ, उता उता पनि अमेरिकामा पनि हुन्छ होइन, अनि बोलाइरहनु भएको हुन्छ।
हजुर।
मलाई त्यो स्टेजमा निस्केर पर्फर्म गर्न, उहाँहरूलाई नचाउने गीत गाउनु मलाई यति गाह्रो लाग्छ कि मैले मेरो आफ्नो लाइक प्लेटफर्म, मैले मेरो आफ्नो ट्यालेन्ट देखाउने प्लेटफर्मै नभएको जस्तो मलाई फिल हुन्छ क्या।
अँ। अँ, अँ।
अनि त्यो अन्डरस्ट्यान्डिङ जब म स्टेजमा सेन्टरमा बसेर मैले पर्फर्म गरिरहेको हुन्छु, त्यो अडियन्स जो चाहिँ अब नाचगान गर्नुको लागि मात्रै तयार हुनुहुन्छ नि, उहाँहरूसँग कनेक्सनै हुँदैन कि मैले पर्फर्म गर्दा।
अँ, हजुर।
अनि मलाई कहिले गाएर भागौँ भन्ने खालको त्यो बर्डन हुन्छ। अनि त्यो कारणले गर्दाखेरि पनि प्रोग्रामहरूमा पनि एकदमै कमै जान्छु।
ए हजुर।
अनि म आफै नै, त्यो मेरो गल्ती हो, म अरूको गल्ती म भन्दिनँ, मेरो नेचर।
अँ, अँ, ए हजुरको नेचर भनौँ न त्यो होइन, नेचर।
मलाई त्यो खालको इन्भाइरोमेन्ट जहाँ चाहिँ अब म्युजिकै बुझ्नुहुन्न भने मैले मेरो प्रकारको सङ्गीत अर मैले बुझाउनु नजानेको हो कि उहाँहरूले नबुझ्नु भएको, त्यो कनेक्सनै पाउँदिनँ। अनि त्यो कारणले गर्दा म एकदमै आफूले आफूलाई सीमित ठाउँमा मात्रै राख्छु, सीमित ठाउँमा प्रस्तुत हुन्छु म। अनि म खुसी छु त्यसमा चाहिँ कि मलाई एकदम एकदम हिट हुन्छु भनेर मलाई गाउनु पनि छैन, मलाई धेरै गीत गाउँछु भन्नु पनि छैन।
अँ, अँ, अँ।
बट ब्लेसिङ is है, मलाई के फिल हुन्छ भने मेरो यतिको मेहनतले गर्दा होला म एभ्री टाइम नेपाल आउने बेलामा गीतहरू तयारी हुन्छ क्या मेरो लागि अहिलेसम्म पनि।
अँ, हजुर।
त्यो भनेको मेरो लागि ब्लेसिङ्स हो कि सङ्गीत क्षेत्रमा यति राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ र उहाँहरूले सम्झेर मलाई बोलाउनु भएको, गीत दिनुभएको भनेको म केपेबल छु होला त, म मेहनत गर्छु होला, त्यही भएर उहाँहरूले सम्झिनु भयो होला, त्यही भएर उहाँहरूले मलाई गीतहरू सेभ गरिदिनु भयो होला भनेको जस्तो लाग्छ।
अँ। उम्, उम्,
र एभ्री टाइम आउँदा बिजी हुन्छु होइन रेकर्डिङमा।
उम्।
म यो भन्दिनँ म मिडियामा बिजी हुन्छु, म स्टेज सोमा बिजी हुन्छु म भन्दिनँ, तर म रेकर्डिङमा चाहिँ बिजी हुन्छु।
अँ,
त्यहाँ चाहिँ म एकदम इन्जोय गर्छु कि, किनभने रेकर्डिङ स्टुडियोमा म छिरेपछि, माइक्रोफोनको अगाडि बसेपछि, हेडफोन लगाएपछि जुन उहाँहरूले गीत मलाई सिकाउनुहुन्छ त्यो गीतमा मैले आफूले कसरी पलिस गर्न सक्छु, आफूले आफूलाई कसरी अपग्रेड गर्न सक्छु, त्यो चाहिँ एकदम कम्पिटिसन जस्तै सर्जकज्यू र मेरो बिचमा माइक्रोफोन हुन्छ होइन, र बुथ हुन्छ, स्टुडियोको बुथ हुन्छ।
अँ, अँ। उम्।
त्यहाँ बसेर चाहिँ मेरो आफ्नो भएको कलाहरू चाहिँ म त्यहाँ देखाउनु म एकदम खुसी लाग्छ मलाई कि।
अँ।
हो नि, आफूमा भएको ट्यालेन्ट बुझ्ने अडियन्स भयो भने तपाईँलाई तपाईँको ट्यालेन्टको महत्त्व होइन कसैले जनाइदिनु भयो भने त्यो ठाउँ इन्भाइरोमेन्ट रमाइलो लाग्छ नि।
उम्। अँ। अँ।
तर जब अब तपाईँको सृजना नै बुझ्नुहुन्न, तपाईँको ट्यालेन्टै बुझ्दैन मान्छेले भने त्यो ठाउँमा तपाईँलाई जबरजस्ती प्रस्तुत भयो हुनु भन्यो भने त त्यो त तपाईँको लागि पनिसमेन्ट जस्तो हुन्छ नि।
अँ। अँ।
मलाई त्यस्तो फिल हुन्छ। द्याट मेरो गल्ती हो त्यो, म कसैलाई ब्लेम गर्दिनँ।
अँ, अँ, हजुर।
उहाँहरूले त बिचरा मायाले बोलाउनु भएको, मलाई श्रद्धाले बोलाउनु भएको, तर त्यो इन्भाइरोमेन्टमा चाहिँ म आफूले आफूलाई फिट गर्न चाहिँ सकिरहेको छैन अहिलेसम्म, त्यो स्ट्रगलै भइरहेछ।
हजुर, हजुर। अँ, अँ।
हजुर
त्यसरी धेरै कन्सर्टहरू इग्नोर गर्नुभएको छ है?
हजुर हजुर, धेरै नै गरेको छु, धेरै नै। आफूलाई अलिकति इन्भाइरोमेन्ट चित्त बुझेन भने चाहिँ म बरु घरैमा बसेर बरु म त्यो टिभी खोलेर ठुलो स्वरले आफै इन्जोय गर्छु गीतहरू, मेरो आफ्नै राम्रो राम्रो मलाई मनपर्ने गीतहरू सुन्छु होइन, अनि अरूको सिनियरहरूको गीतहरू सुन्छु, सँगसँगै गाउँछु। That is मेरो मी टाइम चाहिँ मलाई एकदम म इन्जोय गर्छु।
हजुर। जस्तो बाबाको जेनेरेसनभन्दा यहाँको जेनेरेसनमा अलिक यहाँलाई मनपर्ने चाहिँ नेपालको चाहिँ गायक गायिकाहरू को को हुनुहुन्छ?
धेरै हुनुहुन्छ है मेरो जेनेरेसनको भन्दा पनि मलाई चाहिँ अब अरुणा लामा मेरो एकदमै फेभरेट होइन। अनि पहिलाको नातिकाजीज्यूहरूको सङ्गीतहरू त्यति बेलामा अब तारादेवीज्यूले गाउनुभएको गीतहरू रेडियोमा सुन्दाखेरि चाहिँ भर्खर रेडियो मात्रै भन्ने एउटा मिडिया थियो। म सानो सानो हुँदा बामे सर्दा हिँड्दा टुकुटुकु हिँड्दा अब एकदम त्यो तारादेवीज्यूको आवाजमा कस्तो कर्कस आवाजमा गीतहरू सुन्थेँ क्या। अनि त्यो बेला ओ कस्तो कस्तो भोइस है, कस्तो भोइस है भनेको जस्तो लाग्थ्यो त्यति बेलामा।
हजुर।
अब अहिले फर्केर हेर्दाखेरि त्यो गीतहरू सुन्दा र त्यो गीत गाउने प्रयास गर्दा ओ my goodness, त्यो टाइमको गीतहरू कस्तो गोल्डन सृजनाहरू क्या, हामीले त्यो कम्पेरिजन गर्नै नमिल्ने खालको त्यो सृजनाहरू खै अहिले भन्छु कि होइन। अब धेरै थोर निस्किन्छ होला र त्यसै हिसाब गर्ने अब मलाई एकदम मनपर्ने धेरै हुनुहुन्छ कि गीतको हिसाबले म एउटा मात्रै गीत सुन्छु भन्ने मेरो एउटा मात्रै पर्सन फेभरेट छ भन्ने नै छैन। मलाई उदय सोताङ, मनिला सोताङ उहाँहरूको गीतहरू यति मनपर्छ, यति सुन्छु, यति गाउँछु। अहिलेको सुरेश मानन्धर, बबिता मानन्धर उहाँहरूको पनि गाउँछु। हरेक उसमा सिजनमा राम्रो राम्रो एउटा जेनेरेसनमा राम्रो राम्रो आर्टिस्ट पनि हुन्छ कि, जस्तो अहिले सुजन चापागाईको गीत म एकदम धेरै सुन्छु होइन।
हो। ए हजुर, अँ।
अनि अब नयाँ जेनेरेसनहरूको पनि सुनिरहेको हुन्छु, राम्रो राम्रो गीतहरू सबै फलो गरिरहेको हुन्छु म। बट यो नै पर्सन मलाई यो नै आर्टिस्ट मनपर्छ, मेरो फेभरेट भन्ने चाहिँ छैन। गोपाल योन्जनको सुन्छु म, अम्बर गुरुङको मेरो फेभरेटहरू छन् होइन।
ए अँ।
बाबाको गीतहरू धेरै सुन्छु, धेरै गाउँछु। बाबाको सृजनाहरू मेरो बेस्ट हो होइन, किनभने बाबाको सृजनाहरू मैले घरमा गाउँदाखेरि पनि मलाई चाहिँ प्र्याक्टिस हुन्छ क्या त्यही गीतहरूले।
अँ, हजुर।
So I enjoy singing his songs.
एकदमै। अब त्यतिखेरको समयमा जब यहाँ बाल्य अवस्थामा हुनुहुन्थ्यो र बाबाको अब तपाईँहरू घरमा त्यो माहौल थियो त्यतिखेर अब लिजेन्ड सिङ्गर म्युजिसियनहरू अलिक सम्झनामा को कोहरू हुन्छ, को कोहरूसँग अलिकति तपाईँको भेटघाट हुन्थ्यो, सङ्गत हुन्थ्यो?
सङ्गत हुँदैन थियो, घरमा ग्यादरिङ हुन्थ्यो, सङ्गत हुँदैन थियो।
ए सङ्गत हुँदैन।
किनभने बाबाले चाहिँ स्ट्रिक्टली एजुकेसन is important होइन, तेरो पढाइ सिद्ध्याउनुपर्छ, पढाइ सिद्ध्याएपछि अनि म्युजिक is second phase भन्थ्यो कि।
ए अँ अँ।
तेरो तैँले पढाइ सकिस् भने मान्छेले तँलाई हेर्ने, ट्रिट गर्ने दृष्टिकोण नै फरक हुन्छ, so you focus on your studies भन्ने खालको बाबाले चाहिँ जहिले पनि अनि मलाई सिकाउनु भएन। अनि हुन्थ्यो, म तलमाथि गरेर म सुन्थेँ, म चियो गर्दै मतलब ढोकाबाट सबै बाबाको सृजनाहरू। बाबा अब यो टाइम फ्रेममा पनि आइसक्नु भयो कि अलिक डिमेन्सिया जस्तो कति बिर्सिसक्नु भयो क्या सृजनाहरू।
हो।
तर त्यो सृजनाहरू चाहिँ अब म सरसर गाउँछु होइन, मलाई सबै थाहा छ बाबा गीतहरू। त्यसरी चाहिँ अब हामीहरू बाबाको सृजनामा चाहिँ म हुर्केको मान्छे हो। बट अब यसरी सङ्गत चाहिँ कोहीसँग पनि भएन। तर मेरो सङ्गत चाहिँ फेरि पर्टिकुलरली एउटा प्रतिष्ठित साङ्गीतिक हस्तीसँग भयो, किरण प्रधान सर होइन, गायक किरण प्रधान, मेरो स्कुलको, म होली गार्डन बोर्डिङ हाई स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो उहाँ चाहिँ।
ए हजुर।
अनि बाबा र उहाँ चाहिँ फेरि क्लासमेटहरू, स्कुल पढ्नुभयो, स्कुलमा पढ्नु भएको। अनि बाबाले मलाई त्यहाँ एडमिट गर्नुभयो, उहाँ दार्जिलिङबाट स्कुल खोल्नु भएको थियो यहाँनिर। अनि होली गार्डन बोर्डिङ स्कुलमा मैले चाहिँ नर्सरीदेखि एसएलसीसम्म त्यहीँ दिएको। अनि त्यहाँ चाहिँ किरण सरले चाहिँ ए ओके, प्रकाश गुरुङको छोरी Rima Gurung, she is a very good singer भनेर मलाई उहाँले जस्तो स्टुडेन्ट जुन 10 क्लाससम्म ग्रुम गर्नुभएको र हाम्रो होली गार्डन स्कुलमा त आर्टिस्टहरूको, म्युजिसियनहरूको मेला जस्तै हुन्थ्यो कि। अहिलेका जति पनि प्रतिष्ठित लाइक साङ्गीतिक उहरू इन्स्ट्रुमेन्टहरू लाइक कम्पोजरहरू हुनुहुन्छ अरू इन्स्ट्रुमेन्ट वाद्यवादकहरू हुनुहुन्छ, उहाँहरू sometimes they used to be my teacher कि स्कुलमा।
हजुर।
उदय सोताङ, मनिला सोताङ होइन, म क्लास 6मा थिएँ।
ए हजुरको टिचर?
होइन, त्यति बेला उहाँ स्कुलमा म्युजिक पढाउनुहुन्थ्यो, हामीलाई भोकल सिकाउनुहुन्थ्यो होइन।
ए ए अँ, म्युजिक टिचर।
त्यसपछि अब अहिलेको सचिन दाईहरू भयो, सचिन सिंहज्यू भयो, अनि मित्र लामा दाईहरू, अनि इभन न्यु दाई पनि once he was our teacher।
उम्,
अनि सबैजना म्युजिसियनसँग चाहिँ त्यति बेला मेरो सङ्गत चाहिँ स्कुलमा भयो क्या।
उम्,
बाबाको कन्टेम्पोरेरीहरू चाहिँ घरैमा मात्रै प्र्याक्टिस हुन्थ्यो, तर स्कुलमा चाहिँ मैले बेस्ट म्युजिकल इन्भाइरोमेन्ट पाएको, ग्रुमिङ पाएको भएर पनि होला कि मलाई स्कुल सक्ने बित्तिकै मलाई परिचय दिनै परेन कि।
उम्,
बाबाले ओके अब एसएलसी सक्यो, एसएलसी पास भयो, अनि let's go to from radio, let's start from Radio Nepal भनेर अनि बाबाले मलाई 15वटा अलङ्कार दिनुभयो।
उम्,
अलङ्कार ल बिहान बेलुका यसरी प्र्याक्टिस गर्ने भनेर सिकाइदिनु भयो। त्यसपछि I had to do myself। अनि 6 महिनामा रेडियो नेपालमा गएँ, भोइस टेस्ट पास गरेँ। त्यसको 3 महिनामै के अरे आधुनिक गीत प्रतियोगिता एभ्री इयर हुन्छ त्यहाँ चाहिँ।
अँ, हजुर।
अनि त्यो के भन्छ, भोइस टेस्ट पास गरेपछि तपाईँलाई ग श्रेणी दिन्छ।
अँ।
अनि त्यसपछि त्यो कम्पिटिसन जित्नुभयो भने तपाईँको अपग्रेड हुन्छ क श्रेणी, एकैचोटि कि क श्रेणी दिने।
ए ए ए हजुर, अँ।
सो त्यसरी स्टार्ट गरेँ मैले। र त्यो स्टार्ट गर्ने बित्तिकै रेडियो नेपालमा एउटा गीत गाउने बित्तिकै त मलाई यति धेरै गीतहरू आइसकेको थियो कि होइन, सबैले बोलाउनु थालिसक्यो, ए प्रकाश गुरुङको छोरी यसो रिमाले चाहिँ एकदम राम्रो गाउँछ अरे भनेर मेरो परिचय भइसकेको थियो कि स्कुलको टाइममा नै।
आयो। ए अँ, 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 अँ,
त्यो कारणले गर्दा मलाई यो स्टार्ट गर्नु अहिलेको मान्छेहरूलाई कति गाह्रो हुन्छ नि त, त्यो स्ट्रगलहरू मैले कहिले पनि त्यो भोग्नै परेन क्या।
हो, हो।
त्यो मेरो लाइफमा यति साह्रो इजी भयो कि मलाई बाबाले रेडियो नेपालबाट स्टार्ट गरिदिनु भयो, त्यसपछि सबले बोलाउनु थाल्नुभयो। अनि गीत गाउनु, गीतको लस्कर लाग्यो, म गाउँदै गएँ गाउँदै गएँ गाउँदै गएँ, त्यसरी नै स्टार्ट भयो मेरो जर्नी चाहिँ।
उम्, उम्। प्रतिभा कतिसँग हुन्छ तर पनि त्यो अलिकति साथ दिने अथवा सायद बाबाको कारणले गर्दाखेरि पनि त तपाईँलाई अलिकति अगाडि बढ्न चाहिँ सजिलो भयो भनौँ न, होइन?
हजुर, बाबाको कारणले गर्दा सजिलो भयो। मेरो स्कुलको प्रिन्सिपल किरण प्रधान सर, उहाँले गर्दा मलाई धेरै सजिलो भयो। र जति पनि मेरो अहिलेको अब साङ्गीतिक हस्तीहरू हुनुहुन्छ, उहाँहरू मेरो स्कुलमा टिचर हुनुहुन्थ्यो, उहाँहरूले गर्दा मलाई सजिलो भयो।
उम्,
धेरै कुरा छ, तर धेरै then चाहिँ बाबाको सृजनाहरू नै हो।
उम्। बाबाको कारणले गर्दा तपाईँ सिङ्गर बन्नुभयो भनेर भन्दा हुन्छ?
त्यो सिङ्गर बनाउनु भन्दाखेरि पनि आफूमा गड गिफ्ट ट्यालेन्टेड हुनुपर्छ। तपाईँमा ट्यालेन्ट के छ भने तपाईँको ट्यालेन्ट, तपाईँभित्र भएको ट्यालेन्ट तपाईँको पेरेन्ट्सले दिने होइन, त्यो तपाईँले जन्मजातै लिएर आउने हो कि खुबी।
त्यो हेरिडिटी आयो नि त, होइन?
हजुर, हेरिडिटी आएको पनि हुनसक्छ, तर हेरिडिटी आउनु अब बाबाको फ्यामिलीमा बाबा एकजना मात्रै कला क्षेत्रमा आउनुभयो भने बाबा पछिको मेरो सिब्लिङ्समा म मात्रै आएँ होइन, हुनसक्छ जेनेटिक्स पनि हुनसक्छ, थाहा छैन मलाई।
अँ, अँ, अँ।
तर ट्यालेन्ट चाहिँ लाइक बाई बर्थ नै हुनुपर्छ, लाइक गड गिफ्टेड हुनुपर्छ भन्ने हजुर
अँ, अँ। गाउनको लागि चाहिँ होइन? त्यो समयमा तपाईँहरूको समयमा भोकल टेस्ट गरेर पास भएपछि मात्र गीत गाउन पाउँथे, होइन?
हजुर।
अब अहिले त त्यस्तो समय छैन, होइन?
अहिले होम स्टुडियो छ, अहिले phone studio, AI studio छ, अब compose गर्नु पर्दैन, सबै कुरा एकदम धेरै सजिलो भएको छ अहिले।
Home studio, AI studio है, एआईले सबै गरिदिन्छ। तर अब त्यो समय नै ठिक होला जस्तो लाग्छ होला है यहाँहरूलाई त, कि कस्तो लाग्छ?
सबै समयको राम्रो पक्ष नराम्रो पक्ष हुन्छ होइन।
उम्,
तपाईँले जहिले पनि, म चाहिँ जहिले पनि पोजिटिभ एस्पेक्टहरू पक्रेर जान्छु।
उम्,
अब अहिले I don't mean like अब नराम्रै छ भन्दिनँ म, टेक्निकल एडभान्समेन्टले धेरै हेल्प पनि पुऱ्याएको छ मान्छेलाई, बट राम्रो कुरा के हो भने राम्रो आर्टिस्टहरू पनि आइरहनु भएको छ कि, राम्रो सृजनाहरू पनि छन् त्यहाँनिर।
उम्, पुर्याएको छ, छन्।
र अब नहुने हो भने हाम्रो कान कसरी एट्र्याक्ट हुन्छ त, किनभने हामी त कमर्सियल सङ सुन्ने मान्छे होइन, भाइरल म्युजिक सुन्ने मान्छे होइन, but still there are good music के युट्युबहरूमा फेसबुकहरूको स्क्रलमा रिलिजहरू भइरहेको हुन्छ नि त, त्यो गीतहरूले हामीलाई एट्र्याक्ट गरिहाल्छ।
होइन। उम्,
अनि भनेपछि राम्रो चिज छ, स्तरीय चिजको पनि ठाउँ छ भनेको जस्तै अब त्यो भाइरल चिजहरू हराएर जान्छ, स्थिर हुने चिजहरू स्थिर भएरै बस्छ जस्तो लाग्छ।
उम्। सबैको जुनै पनि समयको जे कुराको पनि नेगेटिभ र पोजिटिभ पार्ट त भइ नै हाल्छ।
हजुर हजुर
पोजिटिभ कुरालाई पछ्याउने भन्ने यहाँको कुरा है।
हजुर।
कस्तो बालिका हुनुहुन्थ्यो तपाईँ सानोमा?
मेरो बाल्यकाल म एकदमै क्वाइट रिजर्भ नेचरको थिएँ। म्युजिक धेरै सुन्ने, कान थापेर ढोकामा म्युजिकमा मात्रै ध्यान जाने होइन। पढाइमा म एकदमै मिडियम, लाइक फेल पनि नहुने तर एकदम धेरै मार्क्सहरू आउने पनि होइन क्या, म चाहिँ त्यस्तो खालको थिएँ।
अनि धेरै लाइक स्वास्थ्यमा पनि अलिकति समस्या हुन्थ्यो म अलिक सानो हुँदाखेरि मलाई।
हजुर।
त्यो पेटको टिबी त्यति बेला एकदम रेयर केस थियो कि, अनि भर्खर भर्खर ट्युबरकुलोसिस भेरी भर्खर भर्खर स्टार्ट भएको, त्यसको त ट्रिटमेन्टहरू पनि थिएन क्या त्यति बेलामा।
ए।
अनि एकदम रेयर थियो कि चाहिँ अपरेसन नै गर्नुपर्ने, सर्जरीहरू नै गर्नुपर्ने, होइन भने चाहिँ 6 मन्थ्स त्यो भ्याक्सिनै लाउनु पर्ने, त्यो खालको रेयर टाइम थियो। त्यसले गर्दा म अलिकति बिरामी पनि भइरहन्थेँ। अनि मम्मीले भन्नुहुन्थ्यो, बिरामी हुँदाखेरि पनि मलाई पेट एकदम कन्सटेन्टली दुखिरहने, अनि त्यो दुखिरहँदाखेरि पनि मम्मीले चाहिँ, मम्मी पनि गीत गाउनुहुन्थ्यो, मम्मीको पनि भोइस राम्रो छ, बट उहाँले चाहिँ प्रोफेसनली उ गर्नु भएन। अनि उहाँले गीत गाउँदाखेरि चाहिँ अरुणा लामाको गीतहरू धेरै सुनाउनुहुन्थ्यो क्या मम्मीले।
हजुर।
अनि त्यो गाउँदाखेरि चाहिँ म एकदम चुप लागेर सुनेर बसिरहन्थेँ अरे भन्ने खालको। म चकचके त्यस्तोहरू केही थिइनँ, म चाहिँ खालि म्युजिकमा धेरै फोकस्ड भएर पनि होला एकदमै क्वाइट सेन्सिबल नै थिएँ म चाहिँ।
के बन्छु भन्ने थियो सानोमा? त्यस्तो थिएन है?
थिएन त्यस्तो केही पनि सोच्दै सोचिनँ, सिधै अब गीत गाउनु मन लाग्थ्यो, घरमा पनि गाउँथेँ, बाबाको गीतहरू तल्ल माथि गर्दै गाइरहेको हुन्थेँ, बाबाले सिकाउनु भएको हुँदैन तर म गाइरहेको हुन्थेँ।
अँ, अँ,
अनि स्कुलमा धेरै गीतहरू सिकाउनुहुन्थ्यो किरण सरले होइन, अनि स्कुलमा गीतहरू गाउँथेँ म। प्रत्येक वर्ष स्कुलबाट म इन्टर कम्पिटिसनमा, उसमा इन्टर स्कुल कम्पिटिसनहरूमा पार्टिसिपेट गर्न जान्थेँ, जहिले पनि जितेर आउँथेँ म होइन। मेरो स्कुलमा अहिलेसम्म मेरो ट्रफीहरू छन्, सुरक्षित छन्।
अँ,
अब सानोदेखिको क्लास 10सम्म फाइनली मैले त्यो भानु जयन्तीमा जितेको ट्रफीहरू होइन, क्लास 10 एसएलसी दिनुभन्दा अगाडि त्यति बेलासम्मको छ सबै।
उम्।
म चाहिँ हजुर
हजुर, साथीहरू के थियो, कमै थियो तपाईँको?
साथीहरू धेरै थिए, तर हाम्रो चाहिँ स्कुलमा ब्याच एसएलसीको फर्स्ट ब्याचहरू थियौँ क्या हामीहरू, अनि अलिक कमै स्टुडेन्ट थियो।
हजुर, अँ।
तर अब अहिले आएर चाहिँ हामीहरू त्यति बेलाको स्कुलको अनि कलेजको साथीहरू अब अहिले चाहिँ ग्यादर भइरहेको हुन्छ कि हजुर।
ए, अहिले चाहिँ हुन्छ?
अहिले चाहिँ हामी एभ्री इयर आउँदाखेरि भेटघाट गर्छौँ।
अँ,
अनि अब सबैजना चाहिँ लाइफको त्यो फेजमा पुगिसक्यो कि लाइक नानीहरू हुर्किसक्यो, बढिसक्यो, अनि like you're little bit free from your home चोर्सहरू हुन्छ नि।
अँ, अँ, उम्,
अनि त्यसपछि ओके भेटौँ न बाहिर, सबैजना आफ्नो आफ्नो अब फाइनेन्सियली पनि अलिकति स्टेबल भइसकेको अवस्था, अनि अब चाहिँ भेटौँ न सबैजना, ग्यादर क्याचअप गरौँ न भनेर अब अहिले चाहिँ भेटघाट भइरहेछ।
अँ, अँ। ए, अहिले चाहिँ हुन्छ?
रिसेन्टली हजुर 3-4 वर्ष भयो, एभ्री इयर वान्स इयर म आउने बेला चाहिँ हामी ग्यादर गर्छौँ।
है। त्यो सानोको साथीहरू अनि अहिलेको साथीहरूमा चाहिँ धेरै फरक हुन्छ भन्छ कि। अहिले चाहिँ बनाएको साथीहरू चाहिँ अलिक टिक्दैन भन्छ कि के हो, यो मान्छेको भनाइ मात्र होला जस्तो लाग्छ मलाई चाहिँ।
म ठुलो भएपछि कलेजको त्यति धेरै मेरो साथीहरू छैन, स्कुलको साथीहरू धेरै छन्।
हजुर।
अनि कलेज त म ब्याचलर्स त मैले घरैमा बसी बसी ट्युसन पढी पढी मैले पास गरेको ब्याचलर्स चाहिँ। त्यसपछि फेरि म्युजिक लिएर पढ्न थालेँ, म्युजिकमा पनि आफ्नो गुरुले पढाउनु भयो, सिकाउनु भयो, अनि त्यसपछि डबल ग्रेजुएसन गरेँ मैले म्युजिकमा। तर स्कुलको फ्रेन्ड्सहरूसँग मात्रै म क्लोज छु।
अँ, अँ,
मेबी होला तपाईँले भन्नुभएको लाइक स्कुलको नानी अब त्यति बेलामा एकदमै फ्रेस माइन्ड हुने, अनि जे भने पनि अब त्यति बेलाको कुराहरू चाहिँ याद हुन्छ। तर कलेजको साथीहरू पनि हुनुहुन्छ, तर हामी लिटरली चाहिँ त्यसरी भेटघाट गर्ने अहिले आएर, र त्यो जुन स्कुलको साथीहरू चाहिँ स्टिल अहिले पनि त्यही नेचरको त्यस्तै नै छौँ, रमाइलै छौँ हामीहरू।
उम्,
बट कलेजको साथीहरूसँग चाहिँ पछिको साथीहरू, इभन बाहिरको साथीहरू पनि आफ्नो आफ्नो दुनियाँमा बिजी हुने भएर होला त्यस्तो साह्रो मैले पनि फिल गरेको त्यो चाहिँ त्यति साह्रो चाहिँ छैन।
अँ, अँ। अहिले त्यति धेरै साथी बनाउन पनि सकिँदैन होइन?
म सक्दिनँ, म एकदमै साथी बनाउनु एकदमै म विक छु, र मलाई मेरो आफ्नो कम्पनी धेरै मनपर्छ कि चाहिँ एकदमै मन मिल्ने साथी, केही पनि कुरा तपाईँको लुकाउन नपर्ने खालको साथीहरू भयो भने हुन्छ।
उम्,
अब अहिलेको साथीहरू अब यहाँ कुरा गऱ्यो अनि त्यसपछि फेरि बाहिर गएर अरू ठाउँमा स्प्रेड गर्ने त्यस्तो खालको साथीहरू चाहिँ अलिकति अहिलेको चाहिँ टाइम सेन्सिबल भएर पनि होला, खोइ अहिले चाहिँ त्यति साह्रो साथीहरू छैन हौ मेरो।
उम्।
यहीँ नेपालमा आएर मेरो साथीहरूसँग क्याचअप गर्छु त्यति नै हो।
अँ, अँ,
अनि मेरो फ्यामिली मेम्बरहरू नै मेरो साथी हो कि, मेरो हस्बेन्ड नै मेरो साथी हो होइन, मेरो छोरा नै मेरो साथी हो, त्यस्तो भयो
अँ, अँ, अँ। है, साथीहरू बनाउन नै गाह्रो हुन्छ भन्छ नि त अहिले समयमा।
हजुर।
हजुरको लाइफमा एकदमै बिर्सन नसक्ने त्यसो केही इन्सिडेन्ट छ? राम्रो अथवा नराम्रो?
खासै त्यस्तो छैन, त्यस्तो इन्सिडेन्टहरू नै
कुनै कुराले पाठ सिकाएको त्यस्तो कुराहरू?
छैन। त्यस्तो इन्सिडेन्टहरू एकदम त्यो अप्ठ्यारो गाह्रो इन्सिडेन्ट पनि छैन, एकदम ह्याप्पिएस्ट इन्सिडेन्टहरू पनि छैन।
अँ,
छैन त्यस्तो, एकदमै नर्मली नै भइरह्यो।
भने जीवन नर्मल नै है।
लाइक जति चाहिने आफूलाई ठिक्कैको लिबरल होइन, त्योभन्दा एकदम एक्साइटमेन्ट पनि भएन, त्योभन्दा एकदम दुःख पीडित खालको लाइफ पनि भएन मेरो।
अँ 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 भएन है, नर्मल भएर चलिराखेको होइन।
हजुर हजुर हजुर, कन्टेन्ट। म एकदमै ह्याप्पी पर्सन पनि हो होइन।
हजुर।
सुखमा नमातिनु, दुःखमा नआत्तिनु भन्छ।
अँ, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु।
हजुर, हो, त्यस्तै त्यस्तै सोच बनाएर हिँड्ने भएर होला।
हजुर, भनेपछि बढी पीडा भएको महसुस कहिले भएको छैन लाइफमा?
छैन नै भन्नु पर्ला। मेरो बहिनी, म 2017मा अमेरिका जाँदाखेरि उसको डेथ भएको थियो।
ए,
त्यो टाइम वाज भेरी हार्ड होइन। तर मेरो बहिनीको।
बहिनीको?
अनि मेरो फर्स्ट बेबी चाहिँ, मेरो छोरा सेकेन्ड सन हो। मेरो छोरी चाहिँ फर्स्ट बेबी गर्ल थियो।
ए हजुर।
ऊ चाहिँ एक वर्षमा उसको बर्थडेकै टाइममा ऊ बितेको थियो। यही आजको दिनमा, आज उसको तिथि हो। म बिहानै उठेर अनि उसमा आश्रममा गएर अलिअलि नानीहरूलाई यस्तो खानपिनहरू यस्तो गराएर आएँ होइन।
ए हो?
त्यो नै मेरो लाइक बिगेस्ट इन्सिडेन्ट भनेको। तर म फेरि यस्तो इन्सिडेन्टले आफूलाई एकदम डाउन गर्ने खालको मान्छे नै होइन।
अँ
कति कुरा म आफैले मेन्टली मोरली यसरी प्रिपेयर्ड हुन्छु कि okay, this was meant to happen होइन, र अब गयो अनि they are in peace भन्ने खालको क्या मलाई त्यस्तो फिल हुन्छ।
हजुर हजुर। अँ
मेरो बहिनीको चाहिँ एकदम हेल्थ इस्युजहरू धेरै थियो। ऊ चाहिँ अब लाइक यति बडी उसको चल्दैन, प्यारालाइज थियो होइन। अनि उसलाई एकदमै गाह्रो लाइफ थियो कि।
हजुर
अनि 3-4 इयर्स जस्तो उसले एकदमै स्ट्रगल गर्यो बेड बाउन्ड भएर।
हजुर।
अनि अब उसको फ्यामिलीलाई पनि उसलाई टेक केयर गर्न गाह्रो, हरेक कुरा गाह्रो भइरहेको थियो। अनि मम्मीले राति मिड नाइटमा रुँदै फोन गर्नुभयो, ओ बहिनीको यस्तो यस्तो भयो अरे भनेर। अनि मम्मीले, "Oh, it's okay for her, mummy, do not even panic, अब it was meant to be, उसलाई धेरै सजिलो भयो, सबैलाई सजिलो भयो" भन्ने खालको। म चाहिँ त्यसरी क्या आफूले आफूलाई मेन्टली मोरली म एकदम प्रिपेयर गर्छु।
अँ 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 अँ
अनि त्यो भएर पनि होला। अनि फेरि म आफूले आफूलाई यति धेरै म इन्गेज राख्छु कि like I don't have free times for like त्यो एकदम दुःखको पिर अवस्था पऱ्यो भनेर म कर्नरमा बसेर दुःख पीडा मानेर म त्यो आफूले आफूलाई म यस्तो एनर्जाइज गर्छु कि म बिजी राख्छु क्या आफूले आफूलाई।
उम्, उम्, उम्,
सो त्यो कारणले गर्दाखेरि पनि होला, कठिन थियो, गाह्रो थियो, तर त्यस्तो धेरै डिप्रेसिभ हुने गरी गाह्रो पनि थिएन। सो मैले भने नि, म हरेक उसको लागि चाहिँ म रेडी, मेन्टली मोरली म जहिले पनि प्रिपेयर्ड हुन्छु।
उम्, उम्।
आफूले आफूलाई स्ट्रङ बनाउने कोसिस गर्छु। ट्राई त गर्नु पऱ्यो नि त मान्छेले।
पर्यो पर्यो, मेन्टली स्ट्रङ पनि हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
के भएको थियो नानीलाई?
मेरो नानीको पनि इन्फेक्सन भएर, ब्लड इन्फेक्सन भएर उसको सेप्सिस भएको थियो।
ए
अनि त्यो अनएक्सपेक्टेड भयो, उसलाई अलिकति फिभरहरू आइराख्ने रिपिटेडली। अनि यस्तै हाम्रो चाबेलको जात्राको दिन थियो।
हजुर।
अनि राति त त्यो औँलामा कालो खटिरहेको थियो। त्यसपछि त हात यत्रो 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 स्वेलिङ भएर त्यो त लास्टमा हस्पिटलमा त्यो चाहिँ अब एकदम रेयर, सेप्सिस चाहिँ रेयर केस हुँदो रहेछ।
ओ
ठुलो मान्छेहरू चाहिँ 48 आवर्स सर्भाइभ गर्ने, अनि सानो नानीहरू चाहिँ 24 आवर्स पनि सर्भाइभ नगर्ने।
अँ
उसको त त्यो ब्लड स्ट्रिमहरू सबै बन्द भइसकेको थियो कि।
उम्,
सो त्यो चाहिँ फर्स्ट एकदमै हिट, लाइक स्ट्राइकिङ, एकदम हार्ड भएको थियो। तर त्यति बेलामा घरमा ठ्याक्कै बिहाको माहौल पनि भइरहेको थियो, त्यो बिहाको प्रिपरेसन भइरहेको थियो। अनि त्यो कारणले गर्दा अनि बुवाले मलाई, ससुरा बुवाले सोद्धाखेरि, "Okay, what you wanna do? Everything depends on you. अब तिमी अब ग्रिफमै बस्ने हो कि होइन, ग्रिभिङमा बस्ने हो कि तिमी बिहा स्या, अब दाईको बिहाको सबै कुरा भइरहेको थियो, अनि गर्ने हो भनेर सोद्धाखेरि चाहिँ अनि मैले चाहिँ, "No, I don't want to stay behind.
उम्, उम्,
एक्लै बसेर रुने म त्यो गर्दिनँ। बरु बिहाको तामझाम भयो भने म बिजी हुन्छु, म मान्छे आउँछ, भेला हुन्छ, अनि त्यसपछि डिस्ट्र्याक्सन हुन्छ, मलाई सजिलो हुन्छ।
ए अँ
नभए त म त्यो रुममा बसेर एक्लै बसेर रोएर रोएर बस्ने हो भने त होइन, त्यो त अलिक गाह्रै हुन्छ नि त। त्यो त आफूले आफूलाई पनिसमेन्ट पनि हो।
उम्, हो।
र प्लस अब एकदमै त्यो डिप्रेसन हुनु भनेको मान्छेले यहाँ रोग गन्दैन, तर किनभने यहाँको मान्छेहरूले चाहिँ आफ्नो पिर व्यथाहरूलाई डिल गर्न जानेको छ जस्तो लाग्छ कि।
हजुर हजुर। अँ
बाहिरतिर त यो सानो सानो कुरालाई पनि यति इम्पोर्टेन्स दिन्छ कि।
उम्,
र म अमेरिकामा पनि आइडिडी पपुलेसनसँग काम गर्छु, इन्टेलेक्चुअल डेभलपमेन्ट डिजेबिलिटिज होइन, र प्लस यो डिप्रेसन, एन्टी डिप्रेसन, यसको बारेमा सबै हामीले पढिराख्नुपर्छ। सो now अहिले फर्केर हेर्दाखेरि चाहिँ I was strong भन्ने जस्तो मलाई फिल हुन्छ कि।
ए हजुर। हो हो रहेछ हो है, तपाईँको कुरा सुन्दा त्यही फिल भयो मलाई पनि।
हजुर हजुर।
जस्तो डिप्रेस्ड के के कारणले हुन्छ, अलिकति यहाँको त्यसप्रति नलेज रहेछ।
डिप्रेसन धेरै कारणले हुन्छ, तपाईँ आफ्नै कारणले पनि हुन्छ। Like how do you take the things होइन। तपाईँले सानो सानो कुरामा अब यो भएन, यस्तो भएन भनेर तपाईँले त्यो ग्रिफ गरेर बस्नुभयो भने, एक्लै बस्नु मन पराउनु भयो भने तपाईँलाई त्यो डिप्रेसन लाग्छ। बट स्टिल तपाईँ मेन्टली मोरली स्ट्रङ हुनुहुन्छ र त्यसको लागि चाहिँ प्रपर मान्छेहरूसँग तपाईँले ट्रिटमेन्टको लागि जानुभयो भने त्यो सिकनेस इलनेस होइन क्या, त्यो तपाईँको ज्वरो आउने भनेको जस्तै नै हो। त्यसरी लिनुपर्छ क्या। तपाईँको फिभर आएपछि तपाईँले के खानुहुन्छ? टाइलेनोल, सिटामोल खानुहुन्छ होइन। सो डिप्रेसन भनेको पनि that is necessary, but त्यसलाई एकदमै धेरै प्रायोरिटाइज गर्नुपर्छ जस्तो पनि लाग्दैन। र त्यस्तो भइहाल्यो, तपाईँलाई फिल हुन्छ like I am in depression भने go to the proper person and take a treatment होइन। त्यसको लागि तपाईँले मेडिकेसनै खानुपर्छ भन्ने पनि छैन क्या। कति कुरा भनेको तपाईँलाई अब कुराकानी गर्दा, जस्तो अब like if I have depression र तपाईँ ऊ हो भने चाहिँ, तपाईँ एक्सपर्ट हो भने चाहिँ you need to have that talent to hear me out के। तपाईँ एज अ लिसनरको काम गर्नुहुन्छ, हामी चाहिँ एज अ लिसनरको काम गर्नुपर्छ। जो चाहिँ डिप्रेसनमा हुनुहुन्छ उहाँहरूलाई के कुराले डिप्रेसन भयो त, त्यसको लागि सोल्युसन के हो त भनेर मान्छेहरूले कति त अब इग्नोर गरेर हिँड्छ नि त।
हो।
अनि त्यसलाई इग्नोर गर्ने होइन कि त्यसलाई अब इग्नोर गऱ्यो भने झन् ठुलो रूप पनि लिन सक्छ भन्ने खालको चाहिँ अब त्यो मैले चाहिँ फर्स्ट एड यो डिप्रेसन उसहरूको लागि चाहिँ, आइडिडी पपुलेसन उसहरूको लागि चाहिँ फर्स्ट एड ट्रिटमेन्ट चाहिँ के हो त भनेर त्यो चाहिँ हामीले हाम्रो काममा त्यसको ट्रेनिङ पनि लिएको मैले। अनि त्यो भनेको चाहिँ हामीले राइट पर्सनसम्म पुर्याइदिने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूलाई गाइड गरिदिने हो।
ए
त्यो खालको चाहिँ अब मैले पनि ट्रेनिङहरू लिएको भएर चाहिँ हजुर। तर नेपालमा चाहिँ त्यो कस्तो भने डिप्रेसन हुन्छ तर मान्छे फ्यामिलीले पनि इग्नोर गरिरहेको हुन्छ, फ्यामिलीले एडमिट पनि गर्दैन कि डिप्रेसनमा चाहिँ हुनुहुन्छ भनेर नि।
कस्तो गर्दैन
त्यो भनेको टाइममा ट्रिट गर्नुभयो भने it's nothing भने त मैले त्यो ज्वरो जस्तै हो।
ज्वरो जस्तै हो।
बट तपाईँले लुकाइराख्नु भयो, तपाईँले लुकाउनु भयो, तपाईँको फ्यामिली मेम्बरले तपाईँलाई लुकाउनु भयो भने चाहिँ अनि त्यो ठुलो रूप लिन्छ क्या, त्यसपछि चाहिँ अलिक गाह्रो हुनसक्छ।
तपाईँले जस्तै त्यता काम गरेको एक्सपिरियन्समा चाहिँ कति वर्षदेखिको व्यक्तिहरूलाई बढी डिप्रेस्ड हुन्छ अथवा कस्तो कारण, रिजन चाहिँ कस्तो हुँदो रहेछ विदेशतिर चाहिँ?
युजली अलिकति एक्सप्रेसिभ मान्छेहरू भनेको 18 इयर्स एन्ड अबभ हुन्छ होइन।
हजुर।
होइन भने चाहिँ अब नानीहरूलाई पनि हुन्छ। स्कुलमा पढ्ने तपाईँको रिजल्ट बिग्रियो, अफकोर्स लाइक तपाईँलाई पेरेन्ट्सलाई भन्न एडमिट गर्न डर लागेको हुन्छ, उनीहरू पनि त डिप्रेसनमा हुन्छ नि त। सो साइकोलोजिकल डिसअर्डरहरू त्यहीँबाट स्टार्ट हुन्छ क्या, सानो सानो कुराबाट। If you don't admit it, if your family do not support you, अनि त्यहाँबाट चाहिँ साइकोलोजिकल डिसअर्डरहरू स्टार्ट हुन्छ। त्यस्तो छ।
नेपालमा चाहिँ त्यस्तो एक्सपिरियन्स चाहिँ कस्तो वर्गको हुँदो रहेछ भन्ने कुरा?
त्यही त छ, तर मान्छेहरूले एडमिट गर्दैन यहाँनिर।
यहाँ चाहिँ है।
कतिजनाले एकदमै धेरै प्रब्लममा हुनुहुन्छ, तर अहिले त कति साह्रो त्यो लिटरेट सोसाइटीहरू जस्तो पनि भइसक्यो कि oh no, I should go to the doctor and get treated भन्ने खालको त्यो कन्सेप्ट पनि आइसकेको छ। तर बाहिरतिर त तपाईँको फेलो मेम्बर कोही एक्सपायर भयो, तपाईँको पेसेन्ट तपाईँसँगै तपाईँले ट्रिट गरेको पेसेन्टहरू एक्सपायर भयो भने राइट अवे उहाँहरूको डक्टर स्ट्यान्ड बाई हुन्छ कि हामीलाई हेल्प गर्नको लागि, हामी डिप्रेसनमा जान्छ भनेर। त्यति साह्रो त्यहाँ सबै वर्क स्टेसनहरूमा त्यस्तो हुन्छ। त्यहाँ चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट लिन्छ त्यसलाई, त्यो कुरालाई यहाँ त्यति इम्पोर्टेन्टली लिइँदैन जस्तो लाग्छ।
त्यो चाहिँ हो, नेपालमा अलिकति त्यो समस्या पनि छ भन्छ। अघि एजुकेसनको कुरा गर्दै हुनुहुन्थ्यो बालबच्चाको सवालमा होइन। नेपालमा त साँच्ची नै भनेको र अलिकति राम्रो बोर्डिङ स्कुलमा लाउँछु भन्यो भने त्यो एकदमै गाह्रो कुरा हो होइन।
हजुर,
अब हाम्रो चाहिँ नेपालीहरूको जस्तो औसत कमाइ अनुसार चाहिँ त्यो खालको चाहिँ उहाँहरूले एफोर्ड गर्नु सक्दैन होइन, सकिँदैन, त्यो खालको चाहिँ अवस्था छन्। के छ त्यहाँको अलिकति सिस्टमहरूको बारेमा बताइदिनुहोस् न, शिक्षाको सिस्टम।
त्यही सिस्टमले गर्दाखेरि नै एडभान्स भएको हो, नभए त ह्युमन रेसको त हिस्ट्री हेर्ने हो भने, नेप्लिज उसको हिस्ट्री हेर्ने हो भने त नेपाल त धेरै अगाडि यो भएको फर्मर होइन, इयर नै कति अगाडि छ अमेरिकाको त।
हजुर।
अब अमेरिकाको म अमेरिकामा मात्रै छु भनेपछि लाइक 2000 अहिले 25 चलिरहेछ भने यहाँनिर अब 2082 साल होइन, 82 भइरहेछ।
हजुर।
बट स्टिल लाइक सिस्टमले गर्दाखेरि त्यहाँ एडभान्समेन्ट छ कि। यसो बाहिरबाट हेर्दाखेरि केही झिलिमिली त्यस्तो केही छैन, बट त्यही ठाउँभित्र सबै संसारको रमिताहरू, संसारको चिजहरू त्यहीँभित्र छ, हामीले बाहिरबाट देखिँदैन कि त्यति एडभान्समेन्ट, किनभने त्यो टेक्निकल एडभान्समेन्टले गर्दाखेरि पनि हो होइन? र सिस्टम छ त्यहाँनिर हरेक। तपाईँको यहाँ ट्राफिक हेर्नु न, अब बाटो वाइड गरिरहेछ तर यहाँनिर लेन सिस्टमै छैन।
छैन।
लेन क्रस गर्नलाई मान्छे साइड लाइट दिनुपर्छ भन्ने पनि सोच छैन। यता यता बाइकहरू, बाइक चलाउने झन् यस्तो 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 गरेर चलाइरहेको हुन्छ, यस्तो डरलाग्दो हुन्छ है।
हो।
बाहिरतिर तपाईँले आफ्नो लेनबाट अर्को लेनमा सार्नलाई 10चोटि हेरेर, साइड रियर मिरर हेरेर, साइड लाइट दिएर, पछाडिकोले ऊ लाइट दिएपछि मात्रै तपाईँ क्रस गर्नु पाउनुहुन्छ होइन।
अँ,
त्यस्तो खालको सानो सानो कुरामा सिस्टम छ कि बाहिरतिर। अब तपाईँको आफ्नो काम गऱ्यो, काम गरेपछि पैसा आइहाल्यो, कसैलाई प्लिज मेरो पे दिनुहोस् न भनेर भनिराख्नै पर्ने, त्यो तपाईँको राइटको कुरा भयो क्या।
परेन। अँ।
त्यो कुराको यहाँनिर प्रब्लम छ नि त। तपाईँले काम गरेर पनि
साउजीले कामदारलाई ठग्ने भन्ने हुँदैन।
हुँदै हुँदैन त्यहाँनिर। कामदारले पनि रेस्पेक्ट गर्नुपर्छ, साउजीले पनि तपाईँलाई रेस्पेक्ट गर्छ होइन।
अँ, अँ, अँ,
त्यो सबैजना लिबरल हुन्छ त्यहाँनिर।
अँ,
त्यही लिबरल सिस्टम भएको भएर पनि होला एकअर्कालाई धेरै रेस्पेक्टफुल पनि छ। र कसैले कसैलाई तपाईँको पर्सनल के हो सिनेरियो, तपाईँ कहाँबाट आएको भनेर मतलबै गर्दैन कि त्यहाँनिर।
उम्, उम्,
तपाईँको काम मात्रै, प्रेजेन्ट काम मात्रै हेर्छ।
प्रेजेन्ट काम।
तपाईँको काम बेस्ट छ भने तपाईँलाई यति रेस्पेक्ट गर्छ नि उनीहरूले, यति माया गर्छ।
उम्, उम्,
सो हजुर, मलाई त्यस्तो केही प्रब्लम भएको छैन।
उम्। हजुर, यो एजुकेसनको कुरामा चाहिँ कस्तो छ अलिकति त्यहाँको अवस्था?
एजुकेसन अब मेरो बाबु 12सम्म, हाई स्कुलसम्म you don't have to pay nothing होइन।
एक रुपियाँ तिर्नु परेन।
अह, पर्दैन, त्यो स्टेटले नै ऊ गर्छ। अनि अब स्टुडेन्टहरूलाई, अलिक सानो नानीहरूलाई अब मेडिकेसन, मेडिकेटहरू फ्री हुन्छ त्यहाँ, इन्सुरेन्सहरू फ्री हुन्छ होइन, त्यो चाहिँ स्टेटले प्रोभाइड गर्छ। अनि अब 65 इयर्स ओल्डरहरूलाई अब फ्री, सबै फ्री हुन्छ मेडिकेट। सबभन्दा इम्पोर्टेन्ट भनेको हेल्थ होइन, त्यहाँनिर हेल्थ ट्रिटमेन्टमा धेरै पैसा जान्छ।
हो।
अब त्यो सबै 65 इयर्स पछि त्यहाँको उसहरूलाई सबैलाई त्यो मेडिकेटहरू दिन्छ सबै, त्यो फेसिलिटीहरू राम्रो छ। एजुकेसनमा अब भनौँ न, 12 क्लाससम्म तपाईँले लाइक पैसा तिर्नु पर्दैन, फ्री एजुकेसन हुन्छ। र 12 क्लासपछि कलेज पढ्छु भन्यो भने तपाईँ चाहे अरू कुनै सब्जेक्ट पढोस्, त्यस्तो लाइक एकदमै एक्सपेन्सिभ हुने, धेरै तिर्नु नसक्ने भन्ने नै हुँदैन कि। त्यहाँनिर लोन दिन्छ तपाईँलाई, त्यो लोन दिएर ग्रेस पिरियड, कलेज सकेपछि ग्रेस टाइम दिन्छ। अनि ग्रेस टाइम दिएपछि तपाईँलाई जब पनि दिलाउँछ। अनि जब दिलाएपछि तपाईँको बिस्तारै अनि 5 वर्ष, 8 वर्ष कति वर्षसम्म तिर्ने, त्यस्तो फेसिलिटी पनि हुन्छ क्या।
अँ।
Like they makes you prepared for everything in advance, त्यस्तो छ।
उम्, उम्।
अब यहाँ चाहिँ ओहो, एकदम एक्सपेन्सिभ पढाउनु पनि, नानीहरू पढाउनु कसरी कसरी पढाउनुहुन्छ होला जस्तो लाग्छ, सफोकेटिभ हुन्छ कि सोच्ने बेलामा।
हो, हो, हो।
अहिले एकदम महँगो छ यहाँको लिभिङ, कस्ट अफ लिभिङ महँगो छ।
कमाइ छैन है, सबैतिर महँगो महँगो, स्कुलको एजुकेसनहरू त्यस्तै, हस्पिटल गयो त्यस्तै, बिचराहरू पैसा जोसँग छैन उहाँहरू उपचार गराउन नसकेर अब मृत्यु वरण गरिरहनु भएको छ।
हजुर, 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 हो,
एकदमै पीडादायी मृत्यु हुन्छ यहाँनिर।
हजुर।
अनि मलाई त्यही म सोध्छु क्या, प्रायः सबैलाई सोध्छु कि विदेशको सिस्टमको बारेमा कस्तो मजा लाग्छ क्या नि, हाम्रो देशमा चाहिँ सिस्टमै नभए हो।
विदेशमा हजुर, तपाईँको इन्कम हेरेर, तपाईँको इन्कम छ भने तपाईँले ट्याक्सहरू तिर्नुपर्छ। तपाईँको इन्कम छैन भने तपाईँको लागि त्यो हेल्थ इन्सुरेन्स ऊहरू, इभन फुड स्ट्याम्पहरू पनि तपाईँलाई लाइक मन्थली ग्रोसरी जस्तो पनि गभर्मेन्टले अलि न्यूनतम पैसा दिएको हुन्छ। त्यो तपाईँलाई खानुको लागि पनि प्रब्लम हुँदैन। तपाईँले इनकेस जब पाउनु भएन भने, जबलेस हुनुभयो भने त इयरली इन्कम हेर्छ, त्यो इन्कम हेरेर उनीहरूले ट्याक्स रिटर्नहरू गर्छ। त्यो सिस्टमहरू राम्रो छ। तर पनि अब यत्रो फेसिलिटी भएर पनि आफ्नो ठाउँको माया चाहिँ, आफू जन्मेको गाउँठाउँको माटोको माया चाहिँ एकदमै धेरै लाग्ने।
माया चाहिँ हुन्छ।
जस्तो सुकै भए पनि आफ्नो ठाउँ भनेको आफ्नै हो भन्ने एकदम धेरै माया लाग्ने हुन्छ कि।
हजुर। अब उता बसेर पनि नेपालको बारेमा, नेपालको अवस्थाहरू बारेमा कतिको जानकारी लिनुहुन्छ?
एकदम धेरै। Early in the morning first thing is like scroll, see the news अनि वरि हुन्छ।
उम्, अब अँ,
अस्ति जेन्जीको आन्दोलनहरूमा पनि एकदमै अब 4 आवर 3 आवर्स मात्रै सुत्ने सम्पूर्ण सबै नेपालीहरू होइन।
उम्,
राति जुरुक्क उठ्ने बित्तिकै राति 12 1 12 बजीसम्म के भएर चाहिँ यो जल्यो रे, यो जल्यो रे भन्छ। बाहिरको मान्छेहरूलाई झन् डर क्या, झन् पीडा, त्यो खालको छ।
अँ,
न्युजहरू एकदम अपडेट भइरहन्छ, म्युजिकल ऊहरू के के नयाँ आइरहेछ त्यसमा जहिले पनि अपडेट हुन्छु। मुभिजहरू अलमोस्ट, ल स्पेसली चाहिँ नेपालको त्यो राम्रो राम्रो ठाउँहरूको त्यो डकुमेन्ट्रीहरू हुन्छ नि, त्यो ट्राभल गर्नु गएको ब्लगहरू हो, त्यस्तोहरू चाहिँ बाहिर गएपछि यति धेरै इम्पोर्टेन्स हुँदो रहेछ कि त्यो चाहिँ हामी एकदम सर्फ गरेर हेरिरहेको हुन्छौँ।
अँ, हजुर। उम्, उम्, उम्।
टिभी अन भइरहेको हुन्छ, ल हामी नेपाल घुम्नु अब कहाँ आज कहाँ घुम्नु जाने भनेर उतै बसेर त्यसरी कुरा गर्छ।
अँ। हजुरले जस्तै आफ्नो मोबाइलमा स्क्रोल गरिरहँदाखेरि बढी न्युज कसको आउँछ, नेपालको सन्दर्भमा कसको देख्नुहुन्छ?
कुनै व्यक्ति?
होइन, त्यो it reads your mind भन्छ नि त्यो फेसबुकले। तपाईँले जे चिज सर्फ गरेर तपाईँ पज हुनुभयो नि, त्यही कुरा तपाईँलाई दिइरहेको हुन्छ नि त। सो मेरोमा चाहिँ अब धेरै जसो के भन्छ, म्युजिक नै हुन्छ, गीतहरू नै फलो गरिरहेको हुन्छु, अनि न्युजहरू पनि हुन्छ अलिअलि, अनि त्यही हो, त्यस्तै त्यस्तै।
म्युजिक।
म त्यस्तो न्युज फ्रेन्डली मान्छे पनि होइन, बट स्टिल लाइक स्क्रल गरेर वान्स अ डे चाहिँ के भइरहेछ, के कस्तो के कस्तो के कस्तो भइरहेछ भन्ने खालको अपडेटहरू चाहिँ भइरहेको हुन्छ।
तपाईँले पहिला नेपाल छोड्नुभन्दा अगाडि 8 वर्ष अगाडि चाहिँ जो जोसँग यहाँनिर म्युजिकमा सहकार्य गर्नुभएको थियो, तथापि पनि एउटा टिम थियो होइन, उहाँहरूसँग अहिले आउँदा भेटघाट गर्नुहुन्छ?
हजुर।
जस्तै को कोसँग भेट हुन्छ तपाईँ, को कोलाई भेट्नुभयो?
म्युजिक उसमा सचिन दाईसँग युजली हाम्रो भेट हुन्छ। सचिन दाईसँग मैले धेरै सहकार्य गरेँ उहाँको सृजनाहरूमा धेरै, अब कसको आँखा लाग्यो गीत गाएँ, अनि मुभीहरूमा धेरै गीत गाएँ मैले होइन, थुप्रो कामहरू गरेँ उहाँसँग।
हजुर,
र अहिले पनि रिसेन्टली अब लास्ट इयर पनि दुईवटा कम्पोजिसन उहाँको गीत गाएँ, एउटा म्युजिक भिडियो गरेँ, एउटा गर्नु पाएको छुइनँ। तर योपालि फेरि तिनवटा गीत उहाँको योपालि चाहिँ गरिनँ, किनभने आउने बित्तिकै सबैले गीतहरू यस्तो यस्तो दिन थालेपछि अनि म बिजी हुन थालेँ। अनि सचिन दाईसँग योपालि चाहिँ काम गर्ने मौका पाएन। अनि लास्ट इयरकै भिडियो पनि गर्नु बाँकी छ मेरो, पेन्डिङमा छ। अनि त्यो कारणले गर्दा तर भेटघाट चाहिँ हुन्छ वान्स इयर, एभ्री टाइम आउँदाखेरि सकेसम्म सबैलाई भेट्ने कोसिस गर्छु म।
भेट्नुहुन्छ।
हजुर
यसपटकको यो गीत चाहिँ तारा प्रकाश दाईहरूसँग भेट भयो, राजेश राईहरूसँग भेट भयो यहाँको?
हजुर, उहाँहरूसँग भेट भयो। अनि अर्को एउटा भाइ चाहिँ सुरेश राई भन्ने भाइ हुनुहुन्छ, उहाँ चाहिँ गान्तोकको हो क्यारे। अनि उहाँले चाहिँ एकदम राम्रो गीत बोकेर बसिरहनु भएको रहेछ। अनिल स्थापित दाईले चाहिँ ए रिमाको लागि एकदम राम्रो गीत छ है भनेर भन्नुभयो। अनि त्यसपछि यसो सुने, राम्रो लाग्यो। अनि त्यो गीत एउटा पनि गरेँ, एउटा डुएट भयो। अनि अर्को चाहिँ एउटा टिका चामलिङ हाम्रो कविज्यू, उहाँ प्राज्ञज्यू पनि हुनुहुन्छ, अनि उहाँको पनि एउटा गीत गरेँ।
ए हजुर।
उहाँले चाहिँ मलाई 3 महिना 4 महिना अगाडि नै गीत पठाउनु भएको थियो उता। त्यो गीत पनि एकदम राम्रो बनेको छ। हजुर, 3वटा गीत गाएँ।
अब म्युजिकल सेक्टरको त सबै नै चिन्नुहुन्छ, अलिकति तपाईँलाई कुरा गर्नु, रवि लामिछाने चिन्नुहुन्छ?
हजुर, चिन्छु, चिन्न चाहिँ, तर अब उहाँ पोलिटिक्समा लाग्नु भएको, पोलिटिक्समा मलाई इन्ट्रेस्टै छैन होइन।
इन्ट्रेस्ट छैन।
हजुर, म त्यो कुरा गर्न पनि मलाई अल्छी लाग्छ त्यो।
अरू त्यस्तै लिडरहरू को को चिन्नुहुन्छ?
बालेन शाह चिन्छु होइन, उहाँलाई धेरै फलो गर्छु म।
हजुर हजुर
अनि मनपर्छ यो जति पनि चेन्ज भएको छ, एकदम राम्रो लाग्छ।
हजुर।
तर अब अहिले लेटली चाहिँ उहाँको विषयमा अब धेरै नेगेटिभ उहरू पनि आइरहेछ, बट I feel like उहाँको ठाउँबाट उहाँले आफ्नो काम गरिरहनु भएको जस्तो लाग्छ। कति कुराहरू चाहिँ असह्य पनि हुन जान्छ क्या, धेरै नेगेटिभ कमेन्ट्सहरू धेरै भएपछि। Maybe like I don't know, but मलाई चाहिँ he can do lot more better भन्ने खालको मलाई फिल हुन्छ क्या। अनि धेरै एक्सपेक्टेसन पनि छ युथहरूको उहाँबाट, चिन्ने भनेको उहाँ नै हो। अनि गगन थापा होइन, उहाँ चिन्छु। अनि म चाहिँ कलेजमा पढ्दाखेरि, यो त्रिचन्द्र कलेजमा पढ्दाखेरि उहाँ चाहिँ युनियन लिडर हुनुहुन्थ्यो, सिनियर हुनुहुन्थ्यो।
ए हजुर।
अनि उहाँले मेरो एडमिसनहरू गराइदिनु भएको थियो होइन।
ए हजुर।
तर त्यसरी पर्सनली चाहिँ कहिले पनि भेट भएन, अनि साथीको मार्फतबाट भएको थियो। सो स्टिल अब अहिले चाहिँ यसो हेर्दाखेरि oh okay, is a very good leader, तर उहाँले चाहिँ मौका नपाउनु भएको हो कि जस्तो फिल पनि हुन्छ।
ए
Good person. अब म त्यति साह्रो डिपमा त चिन्दिनँ, बट ओभरअल जति जानेको बुझेको अनुसारले चाहिँ।
हजुर। जस्तो विदेशमा बस्नेहरूको चाहिँ अब भोटिङ राइट्सको कुराहरू पनि उठाइरहेछ होइन, के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ?
हजुर।
भोट हाल्न पाउनुपर्छ भन्ने लाग्छ विदेशमा बस्नेहरूले?
I don't know, मलाई यो पोलिटिक्समा त्यति इन्ट्रेस्ट नभएर होला।
ए अँ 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 त्यो पनि हो।
र जति पनि पोलिटिसियन्सहरूले त्यति त्यति प्रपर चेन्ज ल्याउन सकेको थिएन कि जति बालेन शाह अनि हर्क साम्पाङज्यू होइन, कुलमान घिसिङ उहाँले जति ल्याउनु भयो नि, र उहाँहरू जस्तो हो भने चाहिँ भोटिङ राइट्स हामी पनि लाइक we need, किनभने हाम्रो देशको लागि यस्तो पोजिटिभ मान्छेहरू चाहिन्छ कि देश राम्रो बनाउने मान्छेहरू चाहिन्छ।
अँ हजुर।
अब त्यो पुरानो पुरानो नेताहरू जसले केही पनि गरेन यत्रो वर्षसम्म होइन, अब त्यो त्यस्तै खालको हो भने चाहिँ हामी पनि अलिकति, तर if we have good leaders होइन who can change our system भने चाहिँ अफकोर्स त्यो भोटिङ राइट भएको राम्रो हो, we would be interested too. त्यो चाहिँ लिडर हेरेर हुँदो रहेछ क्या, लिडर हेरेर हुन्छ त्यो चाहिँ।
अँ अँ भोटिङ राइट्स भयो भने तपाईँ लाउनुहुन्छ भोट?
अहिले त चेन्जेसहरू धेरै आएछ होइन?
मेबी हजुर, मेबी आफ्नो लाइक मनपर्ने क्यान्डिडेटहरूलाई चाहिँ भोट दिन्छु।
ओके, अब एउटा फोटोको कुराकानी गरौँ ल।
Oh my God.
निर्मल होडा हुनुहुन्छ है उहाँ, हजुरको श्रीमान।
हजुर, मेरो हस्बेन्ड, हजुर।
उहाँ पनि यो म्युजिकल सेक्टरतिरै नै काम गर्नुहुन्थ्यो, त्यो हिसाबले नै तपाईँहरूको भेट भयो।
काम गर्नुहुन्छ स्टिल।
हुन्छ, अझै पनि स्टिल हुनुहुन्छ होइन?
हजुर, हाम्रो भेट नै सान्टाना रेकर्ड्स, मेरो हस्बेन्ड चाहिँ सान्टाना रेकर्ड्स म्युजिक कम्पनी, त्यति बेलामा स्टुडियो थियो, स्टुडियोमा रेकर्डिङको सिलसिलामा चाहिँ भेट भएको हो। अनि he was a producer by the time, first album उहाँले प्रड्युस गर्नुभएको थियो दिपक थापा ज्यूको। अनि उहाँकोमा चाहिँ एउटा सिङ्गर, नयाँ सिङ्गर खोजिरहनु भएको थियो। म भर्खर सकेको थिएँ, लाइक एसएलसी सकेर भर्खर रेडियो नेपालबाट भोइस टेस्ट पास गराएको थिएँ। त्यसरी त्यो सिलसिलामा चाहिँ हाम्रो भेटघाट भएको थियो। र अब अहिले फर्केर हेर्दाखेरि चाहिँ this has been the most fascinating होइन थिङ इन my life कि उहाँ भेट्नु र मेरो लाइफमा एउटा साथी, अहिलेसम्म फर एभर फ्रेन्ड हुनु होइन। अब हामी भेटेको, बिहा गरेको नै अब 25 वर्ष भयो अस्ति दसैँले, अनि चिनापर्ची भएको अझै 5-6 वर्ष अगाडि, 30 वर्ष आयो।
अगाडि।
यस्तो ब्याक फर्केर हेर्दाखेरि कति लामो टाइम भएछ हामी चिनापर्ची भएको जस्तो लाग्छ, बट स्टिल सँगै उभिने बेला चाहिँ oh we are just friends, हामी we are still friends जस्तो लाग्छ कि।
है।
हरेक उसमा साथ दिने, मलाई चाहिँ स्पेसली म्युजिकमा एकदमै अन्डरस्ट्यान्ड गर्ने, अनि केही नो क्वेसन, उहाँकोमा चाहिँ नो क्वेसन मार्क भन्ने नै हुँदैन कि। So is a very good companion.
जति बस्यो त्यति माया बढ्दै जाने हो।
होइन, माया चाहिँ अब घट्दै पनि जान्छ कि कोही कहिले, किनभने यङ एजमा जुन त्यो फिल हुन्छ नि, त्यो फिलिङ्स हुँदैन, अब प्र्याक्टिकल भएर जान्छ क्या होइन।
किन रहेछ? अँ अँ अँ
अनि तर अब फर्केर हेर्ने हो भने, कुरा गर्ने हो भने चाहिँ अब if not him then who भन्ने खालको कुरा आउँछ क्या।
अँ
लाइक जति सपोर्ट, जति अब साथ पाएँ अहिलेसम्म, हरेक कुरामा सँगसँगै हिँडिरहेछ। मेबी त्यो सँगै भएर पनि त्यस्तो इम्पोर्टेन्सहरू नभएको पनि होला होइन। बट स्टिल लाइक म्युजिक इन्डस्ट्रीमा चाहिँ he is the one who upgraded me कि जहिले पनि। अनि मेरो ड्याडले जुन ब्लेसिङ्स दिनुभयो, त्यो ब्लेसिङ्सलाई एड अन गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। र उहाँ म्युजिक सिनेरियोको मान्छे पनि होइन, फ्यामिली उसमा हिस्ट्रीमा कोही पनि म्युजिकमा हुनुहुन्न, बट मेबी उहाँले म्युजिक स्टार्ट गर्नुभएको चाहिँ हाम्रो भेट हुनुलाई नै होला क्या जस्तो लाग्छ।
ए
अनि सान्टाना रेकर्ड्स अब धेरै प्रडक्सनहरू उहाँले गर्नुभयो, स्टिल अब अहिले पनि त्यही गरिरहनु भएको छ यहाँ नेपालमा, सान्टाना रेकर्ड्स नै चलाइरहनु भएको छ, अब पब्लिसिटीहरू गरिरहनु भएको छ। अनि त्यही हो, is a very good friend,
Good friend, husband भन्दा पनि friend।
he's a good friend. म एकदम कम्फर्टेबल हुन्छ कि, मेरो कम्फर्ट जोन हो क्या ऊ चाहिँ नि, मेरो हस्बेन्ड हो, but is a very comfort zone, like एकदम जे कुराको लागि पनि मलाई एकदम सजिलो लाग्छ क्या त्यस्तो
अँ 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 जस प्रेम पछाडि विवाह भएकोले पनि टिकेको होला नि तपाईँहरूको होइन? कि के चाहिँदो अर्को एक्स्ट्रा के चाहिन्छ विवाहलाई टिकाइरहन, जसरी अहिले तपाईँ यस्तो कम्फर्ट कुरा गरिरहनु भएको छ?
होला। हजुर, त्यही कम्फर्टै चाहिन्छ होला, एकअर्कामा सपोर्ट, एकअर्कामा रेस्पेक्ट चाहिन्छ होला।
अँ
म उहाँको कामलाई रेस्पेक्ट गर्छु, उहाँले मेरो कामलाई, मेरो प्रोफेसनलाई रेस्पेक्ट गर्नुहुन्छ र त्यही नै होला। उहाँले के गर्नुहुन्छ, के गरिस्, के यसो गरिस् भनेर म कहिले सोध्दिनँ। उहाँले मलाई ए के गरिस्, कोसँग गएको, के हो, के कसको गीत गाएको, नेभर never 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 never, एकदमै।
शङ्का उपशङ्का कहिले भएन?
किनभने सबै चिन्नु भएको छ उहाँले, म्युजिक इन्डस्ट्रीमा नचिनेको भने कोही हुनुहुन्न, मभन्दा बढी चिन्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि अनि काहीँ म रेकर्डिङमा काहीँ प्रोग्राममा पहिला भर्खर भर्खर बिहा गर्दा नि जोइन्ट फ्यामिली थियो होइन, अनि घरमा धेरै चाडबाडहरू ग्यादरिङहरू धेरै हुने, अनि जहाँ भने मेरो रेकर्डिङ छ भने जुरुको बिचमा उठेर जाऊ तिम्रो रेकर्डिङ छैन, जाऊ जाऊ तिमी गइहाल भन्ने खालको।
हजुर।
So yeah, he's been a good, very good companion, very supportive role.
लगभग 25 वर्ष भयो है विवाह भएको, चिनजान भएको अझ बढी भयो।
बिहा भएको 25 वर्ष भयो, चिनापर्ची भएको त 30 वर्ष, 32, म 18-19 वर्ष हुँदा भेट भएको हाम्रो।
त्यतिखेर धेरैलाई छोडेर उहाँको प्रेमलाई स्वीकार गर्नुभएको थियो होला सायद।
अस्वीकार स्वीकार गरेँ।
स्वीकार गर्नुभयो होइन, त्यतिखेर धेरै प्रस्तावलाई छोडेर उहाँको प्रेमलाई स्वीकार गर्नुभएको थियो अलिकति त्यो समयमा जाँदा।
ए अरूलाई खै अस्वीकार गरेको भन्दाखेरि पनि त्यो अरूतिर ध्यानै गएन क्या, त्यो सिधै भेट भयो होइन। अब मान्छेहरू अब प्रेम प्रस्ताव गर्नेहरू आउँदै थिए जाँदै थिए, कतिजना ठोकिन्थे, भेट हुन्थ्यो, तर अब सिधा हिसाबले नै म यस्तो, म पनि यस्तै म्युजिकमा पनि यसरी लाग्ने यसरी लागेँ। अब भेट भयो उहाँसँग, उहाँले अब होइन हाम्रो प्रपोजल यस्तो भनेर पनि भएन, भेटघाट साथी उस हुँदै हुँदै अब हामीहरू चाहिँ क्लोज पनि भयौँ अनि बिहा पनि भयो। सो कुनै अब्सट्याकल्सहरू केही पनि लाइफमा छैन।
केही पनि भएन।
बट फर्केर हेर्दाखेरि चाहिँ उहाँ जस्तो प्रपर साथी चाहिँ अरू जो जति पनि हुनुहुन्छ मेरो अब क्रस हुनेहरू, मैले त्यो अरूहरूमा पाउँदा पनि पाउँदिनँ कि त्यो सपोर्ट, त्यो रेस्पेक्ट अनि त्यो भनौँ न आत्मीयता पाउँदिनँ म। भेट्न त भेट्छ तर जुराएको एउटै हुन्छ नि त लाइफमा होइन। कतिजना ठोकिन्छ, यो लाइफ त यति लामो हुन्छ, फेरि आफू यो मिडिया फिल्डमा भइसकेपछि, यो लाइमलाइटमा भइसकेपछि तपाईँको फ्यान्स फलोवर्सहरू धेरै हुन्छ। अब धेरैलाई अब एकदम विथ रेस्पेक्ट इग्नोर गर्दै जानुपर्ने हुन्छ, त्यस्तो सिचुएसनहरू पनि आउँछ, कोहीसँग फाइट गरिहाल्नुपर्छ भन्ने पनि छैन। बट हाम्रो भेट एकदम easily common as a common couple अनुसार भयो। हामी we still are common couple, but yeah मलाई मेरो लागि चाहिँ is the best companion.
Hoda भनेको नि गुरुङ नै हो?
Shrestha, Hoda Shrestha
ए श्रेष्ठ चाहिँ हो? ए म चाहिँ गुरुङ हो कि सायद भनेर
होइन, होडा श्रेष्ठ। म पनि त्यस्तै कन्फ्युज भएको, लाइक हामी कार्ड फर्स्ट आर्चिसको कार्ड दिनुभयो होइन, अनि HODA त एम जस्तो पनि देखेँ, ला न यो के जात हो के जात हो है, मलाई त टेन्सन पनि भयो, लौ न होडा भने के जात होला, लौ न अरू अरू केही केही जात परेन, अनेक त कहिले नसुनेको जात कि।
ए ओ हो?
अनि भरे मेरो मामा एकजनाले चाहिँ भक्तपुरको श्रेष्ठहरू हो उहाँहरू भन्ने खालको कुरा भएपछि उहाँहरू भक्तपुरको श्रेष्ठ हो।
ए ए हजुर। ए ए ए भक्तपुर।
हजुर,
भनेपछि अलिकति यो गुरुङको छोरी अलिकति नेवार फ्यामिलीमा जाँदाखेरि अलिकति कल्चरल्ली त्यस्तो अप्ठ्यारो पनि थियो कि थिएन?
अघि फोटो देखाउनु भयो मेरो मम्मी, मेरो मम्मी नेवार हो कि, तुलाधर हो मेरो मम्मी। सो बाबाको चाहिँ फ्यामिली यहाँ कोही पनि हुनुहुन्न, सानैमा स्ट्रगल गर्न यता आउनु भएको।
हुँदैन। हो।
अनि मम्मीसँग भेट भयो। अनि हाम्रो मम्मी र बाबाको बिहा हुँदाखेरि मेरो मामाहरू एकदम 10-11 वर्ष मात्रै एज डिफ्रेन्स के हामीभन्दा। अनि त्यति बेला उहाँहरू पनि सानै हुनुहुन्थ्यो। अनि मामाहरूको चाहिँ बिहा गरेपछि मात्रै हामी भिन्दै बसेको। अनि मेरो जन्म चाहिँ मखनटोलमै, सबै हामी त्यतै भएको भएर त्यतैको कल्चरमा इन्द्र जात्रा हेर्दै होइन, गाई जात्रा मनाउँदै, सबै घोडे जात्राहरू हेर्दै त्यसरी मेरो चाहिँ ब्रटअप भयो क्या नेवारी कम्युनिटीमा। र मलाई गुरुङ फ्यामिलीमा बिहा गर्नु परेको भए चाहिँ मलाई ट्रबल हुन्थ्यो, किनभने म नेवारी मम्मीको कल्चरमा हुर्केको मान्छे, मम्मीको कल्चर सबै खानेकुरादेखि लिएर नेवारी खानेकुराहरू मनपर्ने होइन, त्यो कल्चरमा हुर्केको भएर गुरुङसँग बिहा गर्नु परेको त मलाई धेरै आपत हुन्थ्यो, केही त आउँदैन। बाबाको फ्यामिली कोही हुनुहुन्थेन सिकाउने मान्छे होइन, थाहा पनि भएन।
हो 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 हो।
हजुर
त्यो भएर झनै सजिलो भयो भनौँ न, त्यस्तो अप्ठ्यारो महसुस भएन।
हजुर, सजिलो भयो।
अब के छ अब यहाँको चाहिँ योजनाहरू, अब के बनाउनु भएको छ त्यस्तो स्पेसल योजनाहरू?
हजुर, छैन त्यस्तो म स्पेसल योजना बनाएर हिँड्ने मान्छे होइन। म जहाँ गएँ त्यहीँ खुसी हुने, एकदमै आत्मसन्तुष्ट भएर बस्ने मान्छे हो। अनि कसैलाई बर्डन पनि नदिने, कसैलाई बर्डन पनि नहुने, म त्यो खालको मान्छे हो। र म सेल्फ एकदमै मोटिभेटेड मान्छे पनि हो, हार्ड वर्किङ मान्छे पनि हो। र अब आफू मेहनती भयो भने जहाँ गए पनि दुःख पाइँदैन भन्छ नि त, त्यो कारणले गर्दाखेरि पनि होला। यति हो कि अब अमेरिका बाहिरतिर गइहाले पनि अब छोराको पढाइसक्यो भने मलाई चाहिँ त्यस्तो बस्ने इच्छा छैन त्यहाँनिर, आफ्नै ठाउँमा आउने, आफ्नै ठाउँमा केही गर्ने इच्छा छ होइन। हुन त गर्न त अहिले पनि एभ्री इयर आएर अब गीतहरू पस्किरहेको छु। पहिला जस्तो एल्बमै गर्नुपर्ने हो नि त, पहिला हाम्रो जमानामा त 9वटा 8-9वटा गीतहरू गर्नु पर्थ्यो। अब अहिले त वर्षको एउटा दुइटा गऱ्यो भने पनि पुग्छ, त्यो पनि गरिरहेको छु।
हजुर। पुग्छ।
उता पनि प्रोग्रामहरू कहिले कहिले हुन्छ, फाटफुट प्रोग्रामहरू हुन्छ, गरिरहेको छु। तर त्यो भन्दैमा मलाई चाहिँ एकदमै म्युजिक नभइकन चाहिँ म एकदम म्युजिक बिना एकदम सिक हुन्छु, इल हेल्थ हुन्छु भन्ने खालको पनि छैन। म जहाँ छु, जे छु, जस्तो छु त्यही उस अनुसार रमाउने मान्छे हुँ। छोराको एजुकेसन सक्यो भने चाहिँ ऊ यता फर्किन्छ भने ठिकै छ, फर्किँदैन भने पनि हामी चाहिँ लाइक फर्किने नै भन्ने हाम्रो प्लानमा छ। 2-4 वर्ष उसको पढाइ सकेर ऊ इस्टाब्लिस भइसकेपछि त्यति मात्रै छ। अब गीत सङ्गीतहरू चाहिँ सकेसम्म पाएसम्म, राम्रो सृजनाहरू पाएसम्म गाउने छु, प्रयास, अथक प्रयास गर्नेछु, त्यति नै छ। फ्युचर केही पनि छैन। अब बाँकी कुरा भनेको अब आज पनि म्युजिक भिडियो गर्छु, म तपाईँकोमा आउँछु भनेर मैले प्लान पनि गरेको थिइनँ, भइहाल्यो होइन।
हो।
अब जिन्दगीले कता कता के के डोर्याएर लान्छ, भोलि के हुन्छ थाहा छैन। तर अब अहिले बेलुकी पनि रेकर्डिङ छ 5 बजे पनि, त्यो पनि हिजो तपाईँसँग कम्युनिकेसन भइसकेपछि अनि स्केड्युल भएको हो कि जाने पर्सि भइसक्यो, अलिकति टायरिङ उहरू छ, बट स्टिल
नेपाल नै फर्किने चाहिँ योजनामा हुनुहुन्छ, फर्किनुहुन्छ त छोरालाई इस्टाब्लिस गरेपछि?
छोरामा डिपेन्ड हुन्छ त्यो, छोरामा डिपेन्ड हुन्छ। अनि अब छोरा अहिले यङ छ, हाम्रो पेरेन्ट्सहरू अलिकति ओल्ड एज भइसक्नुभयो, उहाँहरूको लागि मलाई चाहिँ जहिले पनि फिल हुन्छ उहाँहरूसँग टाइम स्पेन्ड गरौँ भनेर।
हजुर।
So that is the reason म आएर रेकर्डिङ गर्छु भन्ने मेरो कुनै रिजन होइन, but still I am lucky. त्यसमा चाहिँ म अब एभ्री टाइम आउँदाखेरि रेकर्डिङहरू गरिरहेको छु। तर हाम्रो मेन अहिले प्रायोरिटी भनेको चाहिँ हाम्रो पेरेन्ट्सहरू हो। सो उहाँहरूसँग चाहिँ एटलिस्ट वर्षको 5 हप्ता चाहिँ मेरो लागि एकदम प्रेसियस हुन्छ कि उहाँहरूसँग टाइम स्पेन्ड गर्नु भनेको। त्यस्तै त्यस्तै छ, सकेसम्म फर्किने इच्छा छ, हेरौँ के हुन्छ, भविष्यले के गर्छ।
तर नेपाल आफ्नै देश हो, जन्मभूमि भूमि हो, घर छ होइन, आफन्तहरू सबै हुनुहुन्छ, तर दुःख चाहिँ उताभन्दा यता बढी छ होइन?
हजुर, त्यो पनि छैन त्यस्तो मेरो हिसाबमा भने नि, मैले मेरो लाइफमा स्ट्रगलको टाइम न म्युजिकमा मैले स्ट्रगल गर्नु पऱ्यो, न लाइफ पार्टनर छान्नमा मैले स्ट्रगल गर्नु पऱ्यो होइन।
हो?
र इभन अहिले आएर म यहाँ बस्छु भन्यो भने पनि एउटा स्टारडम पनि छ, अनि म्युजिक ऊ पनि छ, म्युजिकमा प्रतिष्ठित व्यक्तित्व हस्तीहरूको साथ सपोर्ट पनि छ अहिलेसम्म। त्यस कारणले गर्दा म यहाँ सक्छु जस्तो पनि लाग्छ, हामीलाई प्रब्लम पनि हुँदैन। र अब लाइफको यो टाइममा आएर आफूले अलिअलि हार्डवर्क गरेको, अलिअलि मेहनतको ऊहरू पनि छ, सेभिङहरू पनि छ, र हामी दुईजनालाई पुग्छ होला जस्तो लाग्छ। र छोरा अब हामीले पढाइदिने हाम्रो कर्तव्य ऊ गरिसक्यो, अब ऊ पनि ठुलो भइसक्यो होइन, he is not a kid anymore. अब उसैमा डिपेन्ड हुन्छ, बट स्टिल एउटै मात्रै छोरा भएको भएर सकेसम्म सँगै बस्नु भन्ने इच्छा हुँदो रहेछ। पिर पनि लाग्छ यता बसेर उता के गरिरह होला भनेर, खाए कि खाएन भन्ने खालको पिर पनि हुँदो रहेछ।
हो।
So let's see.
हजुर दिदी, अब जाँदा जाँदा फेरि एउटा गीतको लाइन्स गाउँ।
मैले जानिन कि कसो प्रीति गाँस्न माया साँच्न, उसलाई धेरै धेरै माया गर्न, मैले जानिन कि कसो।
वाह, हुन्छ दिदी, अब जाँदै हुनुहुन्छ, हजुरलाई म अहिले शुभयात्रा पनि भन्न चाहन्छु।
Thank you. हजुर, धन्यवाद, धन्यवाद।
आइदिनु भयो धेरै वर्ष पछाडि, हुन त आइरहेछ यहाँको गीतहरू पनि, तर पनि स्टिल त्यो गीतहरू हामी अझै पनि सम्झिन्छौँ होइन, त्यतिखेरको गीतहरू अझै पनि गुनगुनाउँछौँ र एकदमै खुसी लाग्यो।
हजुर हजुर हजुर,
हजुरलाई एकदमै धेरै धन्यवाद, आभार व्यक्त गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद बहिनी, यो रमाइलो भेटघाटको लागि, यो कुराकानी मलाई यहाँ तपाईँको कार्यक्रममा उभ्याएर दर्शक माझ, श्रोता माझ जो चाहिँ मलाई यो समयसम्म मलाई साथ दिइरहनु भएको छ, मलाई घचेटी घचेटी अगाडि पुर्याउनु भएको छ, उहाँहरूसँग केही मेरो कुराकानी राखिदिने मौका दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you.
यहाँको कार्यक्रम मैले धेरै हेरेको, धेरै सुनेको पनि होइन, लाइक रिपिटेड उहरू पनि आइरहेको हुन्छ नि, क्लिप्सहरू पनि।
हजुर।
होपफुली त्यस्तो कन्ट्रोभर्सियल त छैन होला मेरो कुराहरू, किनभने मैले भने एकदमै सिधा साधारण लाइफ छ होइन।
छैन छैन त्यस्तो।
यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो टेक्निसियन भाइ सबैलाई, सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद।
हस्, thank you.